हुन्छ, सबैलाई जय मसीह र स्वागत छ आजको सङ्गतिमा हामी सबैलाई।
जय मसीह।
र हाम्रो माइली आमा पनि बिरामी भएर केही हप्ता आउन सक्नु भएन, आज आउनुभएको छ होइन। उहाँलाई देखेर हामी खुसी भएका छौँ।
छैन, त्यो
अनुहारमा होइन, जे भए पनि
अलिअलि बल्ल बल्ल आएको हिँड्नै सक्दैन।
अझै पनि बिरामी जस्तै देखिरहेको छ। हामी प्रार्थना गर्नेछौँ माइली आमाको लागि र परमेश्वर जीवित हुनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई छोड्नुहुन्न र उहाँले हामीलाई निको पनि पार्नुहुन्छ। आमेन। होइन, परमेश्वर हाम्रो जीवित परमेश्वर हुनुहुन्छ, उहाँ याहवे यिरे हुनुहुन्छ जसले हामीलाई निको पनि पार्नुहुन्छ अनि हाम्रो सबै जीवनका परिस्थितिहरूमा उहाँले हामीलाई सहायता गर्नुहुन्छ। र साँच्चै हामी उहाँलाई धन्यवाद दिन्छौँ। हामीले गीत भजनहरूद्वारा उहाँलाई धन्यवाद चढाएका छौँ, प्रशंसा गरेका छौँ। र यदि परमेश्वर हुनुहुन्न थियो भने हामी हुने थिएनौँ, त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ होइन। यदि परमेश्वर हुनुहुन्न भने हामी पनि छैनौँ, हुँदैनौँ। अनि हामी छौँ, हामी हिँडडुल गर्दैछौँ, हामी सास फेर्दैछौँ होइन, हामी बाँचेका छौँ, उहाँ हुनुहुन्छ होइन, परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँको भलाइपनको कारण, उहाँको अनुग्रहको कारण आज हामी यहाँ छौँ र प्रभुलाई हामी धन्यवाद दियौँ। केही समय हामी छोटो प्रार्थना गर्नेछौँ र हाम्रो हृदयलाई सुम्पिन्छौँ परमेश्वरको अगाडि, हाम्रो कानहरू दिउँ परमेश्वरलाई। आज हामी वचन सुन्नेछौँ होइन।
हालेलुया प्रभु।
प्रभु मेरो कान तपाईँलाई आज होइन एक घन्टाको लागि अनि यहाँ केही राखिदिनुहोस् होइन।
हालेलुया।
आज म अरू कुरा सुन्दिनँ, फोन आयो भने पनि फोनलाई सुन्दिनँ म होइन, अनि अरू मान्छेलाई पनि सुन्दिनँ, तर म परमेश्वरलाई आज बाइबल सुन्छु म होइन, आज परमेश्वरको वचन सुन्छु म, अनि आज येशू ख्रीष्टलाई सुन्छु भन्ने निर्णय हामी गर्नेछौँ। र आउनुहोस् प्रार्थना गरौँ। हुन्छ प्रभु, हामी धन्यवाद दिन्छौँ आजको दिनको निम्ति र धन्यवाद हाम्रो माझमा तपाईँ हुनुहुन्छ र हाम्रो सुन्दर भेला तपाईँले हामीलाई दिनुभएको छ।
हालेलुया। परमेश्वर तपाईँलाई धन्यवाद चढाउँछु। हाम्रो परमेश्वर
हामी यतिका विश्वासीहरूको बिचमा हामी छौँ प्रभु, र हाम्रो जीवन तपाईँको हो र तपाईँले सृष्टि गर्नुभयो र यसलाई सम्हाल्ने काम पनि तपाईँले नै गर्नुभएको छ प्रभु।
तपाईँको वचन तपाईँ महान हुनुहुन्छ, संसारमा
र तपाईँले हामीलाई सबैभन्दा पहिला प्रेम गर्नुभयो र आफ्नो प्रेमको त्यो एक्सटेन्ड हामी देख्न सक्छौँ प्रभु।
संसारिक हुनुहुन्छ, तपाईँ सबै कुराहरूको सबै परमेश्वर धन्यवाद छ।
तपाईँको प्रेमको लम्बाइ, चौडाइ, उचाइ, गहिराइ प्रभु हामी देख्न सक्छौँ हाम्रो जीवनमा परमेश्वर।
अहिले बिहान पनि प्रभु तपाईँको वचन त्यहाँ आउँछ तपाईँको मैले सुनेका छु प्रभु, धन्यवाद छ। हे बोझिलेलाई दिएकाहरू आयास भारभरका म तँलाई विश्राम दिन्छु भन्छ परमेश्वर महान छ।
र धन्यवाद तपाईँले गर्नुभएका भलाइपनहरू, तपाईँले गर्नुभएका विश्वासयोग्य कामहरू जुन हाम्रो जीवनमा अत्यन्तै प्रभावशाली ढङ्गले प्रभु उपस्थित छन्।
तपाईँको उहाँको कुरा चाहिँ सजिलो छ, उहाँको भारी हलुको छ भन्ने कुरा अनि बोझले लादिएकाहरू म तँलाई विश्राम दिन्छु भनेर चाहिँ आज बिहान पनि तपाईँको वचनमा आएको छ।
र प्रभु हामी साँच्चै हामी यहाँ प्रत्येकजनालाई तपाईँको हातमा राख्छौँ प्रभु। र प्रभु हाम्रो कानहरू, हाम्रो मन, हाम्रो मस्तिष्क, हाम्रो हृदय प्रभु हामी तपाईँलाई दिन सकौँ प्रभु।
तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। तर परमेश्वरले मानिसलाई विश्राम दिनुहुनेछ।
हामी तपाईँलाई दिउँ ताकि तपाईँले हाम्रो जीवनमा काम गर्न सक्नुभएको होस्।
तपाईँमा विश्वास गर्ने परमेश्वरमा विश्वास गर्ने हुनुहुन्छ यो प्रभु, धन्यवाद छ।
तपाईँलाई भेटेर हामी उस्तै रहँदैनौँ, हामी परिवर्तन हुन्छौँ प्रभु।
वचन सुनाउने प्रभु तपाईँको चरणमा प्रभु
र हाम्रो जीवनमा प्रभु तपाईँको महिमित कार्यहरू गर्नुभएको होस् भन्ने हामी प्रार्थना गर्छौँ प्रभु। हामी धन्यवाद दिन्छौँ।
सबै तपाईँको चरणमा चढाउँछ प्रभु, तपाईँको सहायता हामी प्रशंसा सुन्ने स्वागत गर्छौँ।
आजको बाँकी भागलाई तपाईँले आशिष दिनुहोस्। जुन वचन हामी खोल्दैछौँ, पढ्नेछौँ, सुन्नेछौँ, हाम्रो सुनवाईमा तपाईँले आशिष दिनुहोस्, वचन प्रचारमा तपाईँले आशिष दिनुहोस् र वचन र पढाइमा आशिष दिनुहोस्। तपाईँले केही तपाईँको सिंहासन स्वर्गबाट हाम्रो मनमा, हाम्रो हृदयमा हामीलाई दिनुभएको होस् प्रभु।
हामी सबैलाई बुझ्न सक्छौँ, एउटा बुझ्ने आत्मा दिनुभएको छ, हामी बुझ्न सक्छौँ परमेश्वरको वचनले के भनिरहेको छ, कुराहरू बुझ्न सक्छौँ प्रभु।
हाम्रो माझमा बस गर्नुभएको होस् भन्ने हामी प्रार्थना गर्छौँ प्रभु। हामी धन्यवाद दिन्छौँ, सहायता गर्नुहोस्, डराउनुहोस्।
धन्यवाद छ परमप्रभु।
कुनै डिस्ट्र्याक्सन हामी चाहँदैनौँ र कुनै अल्मलाउने कुराहरू हामी चाहँदैनौँ प्रभु येशू।
आशिष सबै हातमा राखेर
तपाईँले लिनुभएको होस् भन्ने हामी प्रार्थना गर्छौँ, धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा, आमेन,
तपाईँलाई तपाईँको चरणमा राखेर प्रभुले आफ्नो सहायता
आमेन। हुन्छ, र हामी बाइबल खोल्नेछौँ र यदि हामी बाइबल छैन भने हामीसँग हामी सुन्नेछौँ है। र केही हप्ताहरूमा हामीले प्रकाशको पुस्तकहरूलाई पनि अध्ययन गर्दै आइरहेका छौँ र आज अलिकति हामी ब्रेक लिनेछौँ होइन, थोरै समय। आज चाहिँ हामी भजन सङ्ग्रहको पुस्तकबाट हेर्दैछौँ र हामीलाई यस्तो डिभोसन भनेको चाहिँ हामीलाई हाम्रो आराधनाको जीवनमा, हाम्रो परमेश्वरको सँगको हाम्रो व्यक्तिगत जीवनमा हामीलाई फाइदा दिने कुराहरू चाहिँ हामी भजन सङ्ग्रहमा पाउँदछौँ। त्यसलाई चाहिँ हामी डिभोसन भन्दछौँ। त्यो मतलब डिभोसनल अलिकति भक्तिपूर्ण भजन सङ्ग्रहहरू जसले हाम्रो क्रिस्चियन हिँडाइमा हामीलाई अझ सहायता गर्दछन् है, कसरी हामी परमेश्वरसँगै हिँड्न सक्छौँ भन्ने कुरालाई सहायता गर्दछन्।
हालेलुया।
अनि बाइबलमा धेरै मानिसहरू हामी देख्दछौँ जो परमेश्वरसँगै हिँडे होइन, जस्तो हामी अब्राहमलाई देख्छौँ होइन, अनि हामी दाउद राजालाई देख्दछौँ जसले धेरै भजन सङ्ग्रहहरू लेखे। हामी मोसालाई देख्दछौँ होइन, इसरायलको इतिहासमा सुलेमानलाई होइन, जो आदि जीवन चाहिँ परमेश्वरसँग हिँडे, आदि जीवन उनी हिँडेनन् होइन। अनि त्यसपछि हामी यता योहन्नालाई देख्दछौँ, बप्तिस्मा दिने योहन्नालाई होइन, अनि प्रेरित पावललाई, प्रेरित पत्रुसलाई होइन, प्रेरित योहन्नालाई, अनि मण्डली युगका होइन ठुल्ठुला मण्डलीका पिताहरू भन्छौँ हामी होइन। वास्तवमा त्यो भन्नुको मतलब उनीहरूलाई होइन मण्डलीलाई जन्म दिने मानिस भन्न खोजेको होइन, तर मण्डलीका सुरुवातका अगुवाहरू होइन। अनि सँगै धेरै हामी महान प्रचारकहरू जो परमेश्वरसँगै हिँडे, जस्तो बिली ग्राम, डिएल मुडी होइन, चार्ल्स स्पर्जन भन्ने व्यक्तिहरू, अनि हाम्रो ग्रेटर ग्रेसको संस्थापक डाक्टर स्टिभन्स पनि होइन, अनि अरू थुप्रै आत्मिक पास्टरहरू हुनुहुन्छ जो परमेश्वरसँग हिँडिराख्नु भएको छ। अनि हामी पनि आज यहाँ छौँ जो परमेश्वरसँग हिँड्दैछौँ, अनि हामीलाई सहायता चाहिन्छ, हामीलाई अगुवाई चाहिन्छ कसरी यो क्रिस्चियन जीवनमा जिउने होइन।
Hallelujah.
अनि जीवनमा हामी धेरै परिस्थितिहरूको सामना गर्दछौँ, त्यतिखेर हामीलाई सहायताको खाँचो पर्दछ। अनि त्यतिखेर चाहिँ हामी भजन सङ्ग्रहमा जान्छौँ, हामीलाई कोही बेला बुद्धिको खाँचो पर्दछ, हामी हितोपदेश उपदेशकलाई पढ्दछौँ होइन, हामीलाई सल्लाहको आवश्यकता पर्दछ भने हामी बाइबल खोल्दछौँ होइन, जहाँबाट हामी परमेश्वरको वचनको भक्तिपूर्ण अनि अत्यन्तै बुद्धिले भरिपूर्ण अनि जीवनमा अत्यन्तै उपयोगी सल्लाहहरू, उपदेशहरू हामी पाउन सक्दछौँ। अनि बाइबलमा भनेको छ, हे मेरा छोरा, मेरो अर्तीलाई नबिर्स होइन, मेरो हप्कीलाई नबिर्स, मेरो ताडनालाई तिमीले तुच्छ नठान होइन, मेरा बुद्धिका वचनहरूलाई होइन तिमीले तुच्छ नठान। अनि यो वचनलाई चाहिँ हामी हाम्रो मन मस्तिष्कमा, हाम्रो हृदयमा राख्दछौँ। अनि हामीलाई जब चाहिन्छ हामी तुरुन्तै बाइबल खोल्न सक्छौँ र हामी बाइबलमा जान सक्छौँ। र यस्तै एउटा भजन सङ्ग्रह छ जसले हाम्रो जीवनको एउटा क्षेत्रलाई छुँदछ होइन। अनि भजन सङ्ग्रह 86 जुन चाहिँ दाउदको प्रार्थना, दाउदको भजन हो, र विशेष गरी यो चाहिँ प्रार्थना हो होइन। धेरै भजन सङ्ग्रहहरू चाहिँ हामी यस्तो देख्छौँ कि परमेश्वरका जनहरूले परमेश्वरसँग प्रार्थना गरेको, बिन्ती चढाएको कुराहरू यहाँ उल्लेख गरेको छ, जसलाई चाहिँ गीत बनाएर मानिसहरूले गाए होइन। अनि दाउदले पनि यसरी आफ्नो प्रार्थनालाई, परमेश्वरसँगको कुराकानीलाई भजन सङ्ग्रहमा उल्लेख गर्दैछन्। र यो भजन सङ्ग्रह जुन 86 छ, यो चाहिँ परमेश्वर भलो अनि क्षमाशील हुनुहुन्छ भन्ने कुरा यसले जनाउँदछ है। अनि उहाँ अतुलनीय प्रकारले महान कामहरू गर्न सक्षम हुनुभएकोले उहाँले अहङ्कारीको विरोधको सामुन्ने उहाँको बल प्रदर्शन गरिदिउन् भनी भजनकारले उहाँलाई निवेदन गरेको कुरा हामी यहाँ देख्न सक्दछौँ। परमेश्वर अत्यन्तै अतुलनीय हुनुहुन्छ, उहाँ अरू कसैसँग तुलना गर्न योग्य हुनुहुन्न। अनि उहाँका कामहरूलाई हामी हेर्छौँ भने उहाँले जस्तो कामहरू कसैले पनि गर्दैन भन्ने कुरा दाउदले भजन सङ्ग्रहमा लेख्छन्। अब त्यही परमेश्वरले मलाई पनि सहायता गर्न सक्नुहुन्छ होइन।
Hallelujah.
र त्यो परमेश्वर जसले आकाश र पृथ्वी सृष्टि गर्नुभयो होइन, उहाँका कामहरूलाई यसो विचार गरौँ न हामी। त्यही परमेश्वर जसले होइन बिजुलीहरू चम्काउनुहुन्छ आकाशमा होइन, त्यही परमेश्वर होइन जसले यो पृथ्वीलाई हल्लाउनुहुन्छ कहिलेकाहीँ होइन, भूकम्प जान्छ भने, त्यही परमेश्वर होइन जसले यो सम्पूर्ण ब्रह्माण्डलाई सम्हाल्दै हुनुहुन्छ आफ्नो हातमा। अनि त्यही परमेश्वर जो कलवरी क्रुसमा आएर अत्यन्तै नम्र भएर थुमा जसरी मर्नुभयो, त्यही परमेश्वर जसले मृत्युलाई जित्नुभयो, त्यही परमेश्वर जसले मानिसहरूको जीवन परिवर्तन गर्नुभयो, हामीलाई उद्धार मुक्ति दिनुभयो भनेपछि उहाँका कामहरू कति धेरै छन् र उहाँले आज पनि ती कामहरू गर्नुहुन्छ। अनि उहाँका महान अनि भययोग्य होइन कसैसँग तुलना गर्न नसकिने कामहरूलाई हामी विचार गर्छौँ। अनि त्यसपछि हामी हाम्रो जीवनमा हामीलाई सहायताको खाँचो पर्छ भने त्यही परमेश्वरलाई हामी पुकार्छौँ होइन। अनि हामी अत्यन्तै उत्साहित हुन सक्छौँ, किनकि होइन यो परमेश्वर जसले महान अनि अत्यन्तै तुलना नै गर्न नसकिने कामहरू गर्नुभएको छ, उहाँले हामीलाई पनि सहायता गर्न सक्नुहुन्छ। अब यहाँ हामी पढ्दै जान्छौँ यो भजन सङ्ग्रहलाई, र यो चाहिँ तीन खण्डमा विभाजन गरेको छ। 1 देखि 5 पदलाई चाहिँ हामी रक्षाको निम्ति प्रार्थना गरेको भन्न सक्छौँ। त्यसपछि 6 देखि 13 पदसम्म चाहिँ हामी शक्तिको निम्ति प्रशंसा गरेको हामी देख्छौँ। परमेश्वर कति शक्तिशाली हुनुहुन्छ, कति महान काम गर्ने परमेश्वर हुनुहुन्छ, त्यसको निम्ति उनले परमेश्वरलाई प्रशंसा चढाएको कुरा देख्छौँ।
Hallelujah.
त्यसपछि 14 देखि 17 पदमा चाहिँ बलको निम्ति निवेदन होइन, मलाई शक्ति दिनुहोस्, मलाई बल दिनुहोस्, मलाई बलियो पार्नुहोस् भनेर उनले निवेदन गरेको हामी देख्दछौँ। अब 1 देखि 5 पदलाई हामी पढ्दैछौँ र यहाँ चाहिँ उनको प्रार्थना, दाउदले उत्साहसहित अनुरोध गर्दछन् कि उनी अत्यन्तै दरिद्र र अभावग्रस्त अवस्थामा छन्, जसको कारण परमेश्वरले उनको प्रार्थना सुनिदिउन् भनेर उनले होइन बिन्ती चढाउँदछन् है। र यहाँ हामी पढ्नेछौँ, 1 पददेखि हामी पढौँ। हे परमप्रभु, आफ्नो कान लगाउनुहोस् मेरो प्रार्थना अर्थात् मेरो बिन्ती सुन्नुहोस्, किनकि म दुखी र खाँचोमा परेको छु। हेर्नुहोस् त, यहाँ परमेश्वरलाई आह्वान गरेको, परमेश्वरलाई पुकारा गरेको, परमेश्वरलाई गुहार गरेको हामी देख्दछौँ। दाउदले भन्छन् कि हे परमप्रभु आफ्नो कान लगाउनुहोस्, होइन। अघि हामीले के भन्यौँ, आज वचन सुन्दा चाहिँ हामी कान थाप्नेछौँ, होइन, हाम्रो कान चाहिँ परमेश्वरलाई दिनेछौँ भनेर हामीले भन्यौँ। तर यहाँ दाउदले भन्दैछन् कि प्रभु आज तपाईँ मलाई सुन्नुहोस्, होइन, मेरो सुन्नुहोस् तपाईँ, होइन, आफ्नो कान लगाउनुहोस्। भन्नु मतलब के हो, ए सुन न भनेर हामी भन्छौँ नि कसैलाई, होइन। भन्नु मतलब के हो, अलिकति मलाई ध्यान देऊ, होइन, मेरो कुरा सुनिदेऊ, होइन, मेरो कुरामा कान लगाइदेऊ। अनि उनले परमेश्वरलाई पनि त्यसै गरी भन्छन् कि हे परमप्रभु आफ्नो कान लगाउनुहोस् र मेरो बिन्ती सुन्नुहोस्, होइन, म केही बोल्न चाहँदैछु, म तपाईँसँग कुरा गर्न चाहन्छु, होइन, आफ्नो कान लगाउनुहोस्। किन भन्दा किनकि म दुखी र खाँचोमा परेको छु, होइन। अब दाउद अत्यन्तै दुखी र खाँचोमा परेका छन्। अनि यो चाहिँ हामी यससँग अत्यन्तै जोडिन्छौँ, हामी पनि योसँग परिचित हुन्छौँ कि हामी कहिले दुखी र खाँचोमा परेका छौँ भन्दाखेरि को चाहिँ छैन होला, होइन, र दुखी र खाँचोमा नपर्ने, होइन। दुखी भन्नुको मतलब के हो, होइन, दुखी मानिस भनेर हामी कस्तो मान्छेलाई भन्छौँ, होइन, जो चाहिँ दिन दुखी छ, होइन, जसले होइन खाना लगाउन पनि के गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, होइन। अनि त्यो मात्र नभएर आज विभिन्न प्रकारका दुःखहरू छन्, होइन। साधारण रूपमा दुखी भन्नुको मतलब चाहिँ हामी त्यस्तो मान्छेलाई बुझ्छौँ होला, होइन, जसले चाहिँ दिनरात मेहनत गर्नुपर्छ, दुःख कष्ट गर्नु। तर सँगै हामी पनि सबैजना दुखी मानिसहरू हौँ परमेश्वरको अगाडि चाहिँ, होइन। किन भन्दा हामी सबैसँग दुःखहरू छन् जीवनमा, होइन। अहिलेसम्म हामी, होइन, अब म त भर्खर आधी जीवन जिउँदै, आधी जीवन पनि जिएको छैन, होइन, केटै छु भन्दा पनि हुन्छ, होइन, हजुरहरूको, होइन, हाम्रो बुवा आमाको तुलनामा त, होइन, भर्खरको, होइन, 26-27 वर्षको मान्छे त के नै हो र जस्तो पनि लाग्छ, होइन। मैले के नै अनुभव गरेँ, के नै दुःख भएको छु र जस्तो लाग्छ, होइन। तर अब हाम्रो बुवालाई सोध्ने, आमालाई सोध्ने, दाजु भाउजूहरूलाई, हाम्रो आमाहरूलाई सोध्ने हो भने जीवनमा कति दुःख भोग्नुभयो होला, होइन, होइन र, होइन, अहिलेसम्म यत्रो वर्ष 70 80, होइन, 80 नाघिसक्नु भयो, होइन, यत्रो वर्षसम्म कति दुःखहरू हामीले भोग्यौँ होला, अनि कतिचोटि खाँचोमा हामी पऱ्यौँ होला, होइन। अनि त्यो गनेर साध्य नै छैन। भनेपछि एउटा दिन दुखी, होइन, अनि एउटा खाँचोमा, सबै विभिन्न प्रकारको खाँचोमा परेको व्यक्तिले चाहिँ परमेश्वर कहाँ जान सक्छ अनि आफ्नो बिन्ती उहाँलाई चढाउन सक्छ, है। अनि हामी यहाँ देख्छौँ दाउदलाई, उनी चाहिँ दिन दुखी छन्, होइन, एक किसिमले उनी सङ्घर्ष गर्दैछन्, उनी दुःखमा परेका छन्। थाहा छैन उनी कस्तो किसिमको दुःखमा उनी थिए, तर हामी भन्न सक्छौँ तपाईँ जस्तो सुकै दुःखमा किन नहुनुहोस्, तपाईँ परमेश्वर कहाँ जान सक्नुहुन्छ, होइन, परमेश्वर कहाँ गएर आफ्नो दुःख पोख्न सक्नुहुन्छ, होइन। हामी हाम्रो दुःख कस कहाँ पोख्न सक्छौँ, होइन, हाम्रो छिमेकी कहाँ, होइन, हाम्रो श्रीमान श्रीमती कहाँ, होइन, दाजुभाइसँग, दिदीबहिनीसँग, अथवा कोसँग को नजिक छ, होइन, उसँग हामी पोख्न सकौँला, तर त्योभन्दा बढी हामी परमेश्वर कहाँ जान सक्छौँ र हाम्रो दुःख परमेश्वर कहाँ पोख्न सक्छौँ। उनले भन्छन् कि म दुःखी छु, होइन, मलाई धेरै दुःखहरू छ, होइन, मेरो परिवारबाट हुनसक्छ सायद, होइन, अथवा मेरो वरिपरिको परिस्थितिबाट हुन्छ, मैले जीवनमा धेरै ठक्कर खाएको छु, धेरै ठेस खाएको छु, होइन, धेरै सङ्घर्ष गरेको छु, होइन, म दुःखमा छु, होइन, मलाई पीडा परेको छ अथवा मलाई शोक परेको छ, त्यसै खाँचोमा छु, होइन, मलाई शारीरिक रूपमा खाँचोहरू हुन सक्दछ, तर सँगसँगै, होइन, यो गरिबी मात्र होइन खाँचो भन्नुको मतलब, होइन, हामीसँग यस्तो खाँचो छ, यस्तो आवश्यकता छ जुन परमेश्वरले मात्र पुरा गर्नुहुन्छ। अनि म भन्छु कि, अनि हामी सबै वास्तव बाइबलले त्यही भन्छ, यदि कुनै मान्छेसँग परमेश्वर हुनुहुन्न भने, होइन, यदि कसैले परमेश्वर पाएको छैन भने ऊ जति खाँचोमा अरू कोही पनि छैन, होइन, उसलाई जति आवश्यकता, उसलाई जति खाँचो अरू कसैलाई पनि छैन। तर यदि तपाईँ र मैले परमेश्वरलाई हाम्रो जीवनमा पायौँ भने हाम्रो खाँचो चाहिँ पुरा भएको छ, होइन, हाम्रो खाँचो चाहिँ पुरा भएको छ। हामी भन्न सक्छौँ कि मैले परमेश्वरलाई पाएँ, अब मेरो खाँचो केही पनि छैन। दाउदले भन्छन् परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुने छैन, मलाई केही कुराको घटी हुने छैन। भन्नु मतलब जब पनि मलाई घटी हुन्छ परमेश्वरले मलाई दिइहाल्नुहुन्छ। अनि सँगै हाम्रो जीवनमा अरू घटी कमीहरू हुन सक्लान्, त्यो एक ठाउँमा छ, तर परमेश्वर पाएको मान्छेलाई चाहिँ कहिले घटी हुँदैन। होइन, त्यो भन्नु मतलब परमेश्वर पाएपछि चाहिँ हाम्रो त्यस्तो ठुलो आवश्यकता केही पनि बाँकी रहँदैन, सबै आवश्यकता उहाँले पुरा गरिदिनुहुन्छ। होइन, हाम्रो जीवनको अत्यन्तै ठुलो आवश्यकता के होला, होइन, मानिसको लागि सबैभन्दा ठुलो आवश्यकता के होला, होइन, विभिन्न आवश्यकताहरू मानिसहरूले प्रस्तुत गर्छन्, तर सबैभन्दा ठुलो आवश्यकता चाहिँ मानिसलाई उद्धारको, मुक्तिको आवश्यकता। अनि उसले यदि येशू ख्रीष्टलाई पायो, उसले परमेश्वरलाई पायो भने उसको सबैभन्दा ठुलो खाँचो पुरा हुन्छ, होइन, सबैभन्दा ठुलो खाँचो चाहिँ, होइन, प्रबन्ध गरिरहेछ। अनि यदि हामीले परमेश्वरलाई पायौँ भने हाम्रो सबै खाँचोहरू चाहिँ पुरा भएको छ भनेर हामी भन्दछौँ।
र उनले भन्छन्, प्रभु मलाई सुन्नुहोस्, होइन, मलाई सुनिदिनुहोस्, किनकि म खाँचोमा परेको छु, मलाई तपाईँको आवश्यकता छ र किनकि यो जीवनको यो मोडमा मलाई तपाईँ नभई हुँदैन, उनले भन्दैछन्, होइन। हे परमप्रभु, मेरो आफ्नो कान लगाउनुहोस् र मेरो बिन्ती सुन्नुहोस्, किनकि म दुखी र खाँचोमा परेको छु, होइन। कहिलेकाहीँ हामी यस्तो सङ्कष्टमा पर्छौँ जहाँ हामी भन्छौँ परमेश्वरलाई, त्यति नै खेर हामी परमेश्वरलाई पुकार्न सक्छौँ कि प्रभु मेरो बिन्ती सुनिदिनु भएको होस्, होइन, मेरो बिन्ती सुन्नुभएको होस्, होइन, मलाई तपाईँको खाँचो छ। त्यसपछि 2 पद हामी पढ्दैछौँ, मेरो प्राणलाई सुरक्षित राख्नुहोस् किनकि म पवित्र छु, है, मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। जस्तो हाम्रो दुःख कहिलेकाहीँ हाम्रो प्राणबाट निस्केको हुन सक्दछ। जस्तो हामी यसो हेर्दाखेरि बाहिर त केही पनि नभएको जस्तो हामी देख्छौँ, हाम्रो अनुहार हेर्दाखेरि अथवा भनौँ न, तर दुःख चाहिँ कहिलेकाहीँ मनमा हुन्छ, होइन, हाम्रो प्राणमा हुन्छ, होइन। अनि त्यो चाहिँ त्यसलाई चाहिँ परमेश्वरले सुरक्षित गरेको हामी चाहन्छौँ, त्यसलाई परमेश्वरले जोगाउनु भएको, होइन। यो प्राण अत्यन्तै चुलबुल हुन्छ, होइन, अत्यन्तै, होइन, यो अत्यन्तै अनियन्त्रित हुन्छ कतिपल्ट। अनि तर हामी भन्छौँ परमेश्वर मेरो प्राणलाई, होइन, किप my sole भनिन्छ, होइन, मेरो प्राणलाई, होइन, सुरक्षित राख्नुहोस् किनकि म पवित्र छु भनेर उनले भन्दछन्, होइन। कसले भन्न सक्छ म पवित्र छु भनेर, होइन? आज हामी भन्न सक्छौँ, अनि मलाई लाग्छ हामी भन्न सक्छौँ, किनकि बाइबलले त्यही कुरा सिकाउँदछ, होइन। हामी परमेश्वरका दासहरू, होइन, हामी परमेश्वरका छोराछोरी, होइन, जसले विश्वास गरेका छौँ, हामी चाहिँ पवित्र छौँ, अर्थात् हामी विश्वासीहरू, र विश्वासीलाई चाहिँ सन्त भनेर बाइबलले भन्दछ। सन्त अथवा एउटा भक्त परमेश्वरको जन, होइन, एउटा क्रिस्चियन, एउटा नयाँ जन्म पाएको विश्वासी चाहिँ ऊ चाहिँ पवित्र हुन्छ, होइन। कसरी पवित्र हुन्छ भन्दाखेरि उसलाई येशू ख्रीष्टको रगतले धोएको हुन्छ, पखालेको हुन्छ, उसको सबै पापहरूबाट उसलाई छुटकारा दिएको हुन्छ। त्यसपछि उसलाई परमेश्वरको घरानामा स्वीकार गरेको हुन्छ अनि परमेश्वरको पवित्र आत्मा ऊभित्र आएर बास गर्नुभएको हुन्छ। अनि परमेश्वरले एउटा विश्वासीलाई हेर्नुहुन्छ भने तिमी पवित्र छौ भनेर भन्नुहुन्छ, होइन। अनि यो पवित्र भन्नुको मतलब चाहिँ एउटा सन्त हुन् उनी, दाउद चाहिँ एउटा सन्त हुन्, एउटा विश्वासी हुन् भन्ने कुरा हामी देख्दछौँ। अनि आज हामी पनि भन्न सक्छौँ प्रभु म पवित्र छु, किन भन्दाखेरि मैले कुनै आफ्नै गरेको कामले, मैले आफैलाई शुद्ध राखेको कारणले होइन, तर तपाईँको रगतले मलाई धोएको कारण, तपाईँको मुक्ति छुटकारा, होइन, अनुग्रहले मलाई बचाएको कारण, होइन, म चाहिँ पवित्र छु भनेर हामी भन्न सक्दछौँ। र एउटा क्रिस्चियन जसले परमेश्वरको पवित्रतालाई चाखेको छ, होइन, परमेश्वरको पवित्रताको झलक उसले देखेको छ अनि आफ्नो जीवनमा पनि पवित्रतालाई उसले चाखेको छ, अनि यस्तो व्यक्तिले भन्न सक्छ कि होइन, म चाहिँ पवित्र छु। अनि विशेष गरी उसलाई दैनिक जीवनको पवित्रता पनि थाहा छ। जस्तो हामी यसलाई प्रगतिशील पवित्रता भनेर भन्दछौँ। जस्तो हामी चाहिँ क्रिस्चियन हुने बित्तिकै हामी पवित्र ठहरिन्छौँ, पवित्र कहलिन्छौँ, होइन, त्यसलाई हामी पवित्रीकरण भनेर भन्दछौँ। त्यसपछि अर्को चाहिँ छ हाम्रो दैनिक जीवनमा पनि हामी पापबाट अलग रहन्छौँ, दुष्टताबाट अलग रहन्छौँ, त्यसलाई हामी प्रगतिशील पवित्रीकरण भन्छौँ। अनि एक दिन हामी पूर्ण रूपले, होइन, यो संसारबाट, पापबाट, दुष्टता, खराबी, होइन, अशुद्धताबाट अलग हुनेछौँ स्वर्गमा पुगेपछि। अनि त्यसलाई चाहिँ हामी महिमितकरण भनेर भन्दछौँ, होइन। हामी येशू ख्रीष्ट जस्तै महिमित हुनेछौँ। र यो व्यक्ति जसले भन्दैछ कि किनकि म पवित्र छु भनेर, हो ऊ दैनिक जीवनमा हो ऊ, होइन, पदीय रूपमा पवित्र छ, तर सँगै दाउद चाहिँ पापबाट दुष्टताबाट पनि अलग रहेको छ, होइन। एउटा पापसँग सङ्घर्ष गर्दै नगरेको विश्वासीले चाहिँ भन्न सक्छ कि म पवित्र छु भनेर, होइन। अनि हे तपाईँ मेरा परमेश्वर, आफ्नो दासलाई बचाउनुहोस् जसले तपाईँमाथि भरोसा राख्दछ, होइन। उनले आफैलाई एउटा दास, एउटा भक्त मानिसको रूपमा देखाउँदछन् जसले परमेश्वरलाई भरोसा राख्दछ, होइन। अनि हामी परमेश्वरका दासहरू किन हौँ भन्दाखेरि हामी उहाँलाई भरोसा गर्छौँ, होइन, हामी उहाँमा भर पर्छौँ। त्यसकारण हामी आफैलाई भन्न सक्छौँ कि हामी परमेश्वरका दासहरू हौँ, होइन। उसले परमेश्वरलाई भरोसा राख्छ, यसकारण उसलाई परमेश्वरले बचाउनुहुन्छ, होइन। यो सुन्दर कुरा हामी देख्छौँ। त्यसपछि 3 पदमा हामी देख्छौँ, हे प्रभु म प्रति कृपालु हुनुहोस्, किनकि म दिनभरि तपाईँलाई पुकार्दछु, होइन। जस्तो हामी दिनभरि परमेश्वरलाई पुकार्न सक्छौँ, हामी रातभरि पनि परमेश्वरलाई पुकार्न सक्छौँ। अनि परमेश्वरलाई उनले दुहाई गर्दैछन् कि परमेश्वर म प्रति कृपालु हुनुहोस्, होइन। जस्तो एउटा व्यक्ति जसले दिनरातै तपाईँले कुनै कुरा मागिरहेको छ भने, होइन, त्यसले के जनाउँछ, तपाईँ टिठ्याउनुहुन्न होला र, होइन, तपाईँ कृपालु बन्नुहुन्न होला र त्यो व्यक्तिप्रति। तर यहाँ दाउदलाई पनि हामी त्यस्तै अभिव्यक्ति उनले दिएको हामी देख्छौँ कि प्रभु म तपाईँलाई दिनभरि पुकार्छु, होइन, दिनभरि, होइन, भनौँ ल बिहानदेखि बेलुकासम्म, होइन, उनले परमेश्वरलाई पुकार्छन् भनेपछि उनले चाहन्छन् कि प्रभु कृपालु भइदिएको, प्रभुले उनको बिन्ती सुनिदिएको उनी चाहन्छन् होइन। अनि अवश्य पनि हामी सबैजना परमेश्वर हामीप्रति कोमल अनि हामीप्रति कृपालु भएको चाहन्छौँ होइन। को चाहिँ हामी चाहन्छौँ होला र परमेश्वर हामीप्रति कठोर भएको होइन। होइन, जस्तो जब हामी प्रार्थना गर्छौँ भने परमेश्वर मप्रति कठोर भइदियो भनेर हामी प्रार्थना गर्दैनौँ। अर्थात् जब म कोमल भएर नम्र भएर होइन, अनि अत्यन्तै भनौँ न अत्यन्तै तोडिएर जब म परमेश्वरको अगाडि जान्छु भने होइन, त्यसले के जनाउँछ भन्दाखेरि त्यसले जनाउँछ कि परमेश्वर मप्रति कोमल भइदिनु भएको छ होइन, कृपालु भइदिनु भएको छ होइन। अत्यन्तै होइन कडा होइन, अत्यन्तै कठोर मान्छेको अगाडि हामी के बिन्ती बिसाउन सक्छौँ र होइन। होइन, मैले एक दुईजना त्यस्तो व्यक्तिहरूसँग होइन, त्यस्तो कतिपल्ट त पास्टरहरूसँग पनि त्यस्तो व्यक्तिहरूसँग मैले बिन्ती चढाउन गएँ होइन। अनि कतिपल्ट हामी पुग्छौँ त्यस्तो व्यक्तिहरू कहाँ होइन, अनि उनीहरूसँग हामी खासै खुलेर कुराहरू गर्न पनि सक्दैनौँ, अनि त्यसपछि मनमा लागेको सबै बिन्तीहरू पोख्न पनि सक्दैनौँ होइन। जस्तो कुनै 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 शासकहरू हुन्छन् होइन, अगुवाहरू हुन्छन् जो चाहिँ अब देशकै पनि कुरा गर्ने हो भने अब कर्मचारीहरू, अधिकृतहरू कुनै कुनै अत्यन्तै नम्र स्वभावको हुन्छन् भने कोही कोही चाहिँ अत्यन्तै कठोर खालको पनि हुन्छन्। अब हामी हाम्रो समस्या, हाम्रो ओडाको अथवा होइन हाम्रो पालिकाको कुनै समस्या लिएर गयौँ भने होइन, त्यस्तो कडा व्यक्तिप्रति के अपेक्षा गर्नु होइन। होइन, उसले कुरा पनि सुन्दैन होइन, उसले होइन कोमलतापूर्वक व्यवहार गर्दैन भने हाम्रो सबै दुःख पीडाहरू त्यस्तो मान्छेको अगाडि हामी पोख्न सक्दैनौँ होइन। तर एउटा भनौँ तानाशाह जस्तो व्यक्ति होइन, त्यस्तो व्यक्तिको अगाडि हामी पोख्न सक्दैनौँ। तर एउटा कोमल, एउटा सुनिदिने होइन, एउटा जसले चाहिँ यसले चाहिँ सुन्छ भन्ने कुरा हामी जान्छौँ भने त्यो व्यक्तिको अगाडि चाहिँ हामीले हाम्रो दुःख पोख्न सक्छौँ। तर परमेश्वरको विषयमा के त, उहाँसँग सबै सामर्थ्य छ, सबै शक्ति छ होइन। अनि त्यसपछि उहाँ नै सबै कुराको अधिकारी हुनुहुन्छ होइन, उहाँभन्दा माथि कोही पनि छैन। भनेपछि यस्तो व्यक्ति मेरो विरुद्धमा खडा भइदियो भने त होइन, उहाँ कडा रूपले म प्रति प्रस्तुत भइदिनु भयो भने त मेरो हालत के होला होइन। होइन, मलाई त उहाँले सिद्ध्याइदिनुहुन्छ होइन, म त केही पनि हुँदिनँ। तर उही समयमा यस्तो व्यक्ति होइन, यस्तो शक्तिशाली व्यक्ति होइन, म प्रति कोमल भइदिनु भयो भने, कृपालु भइदिनु भयो भने वाह होइन, त्यो कति सुन्दर हुन्छ होइन। उहाँ यस्तो परमेश्वर हुनुहुन्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ, उहाँको निम्ति कुनै पनि कुरा असम्भव छैन। त्यस्तो व्यक्ति म प्रति अत्यन्तै कोमल, छोराछोरी म तिम्रो लागि के गरिदिउँ भन्दै उहाँ आउनुभयो भने होइन, हामी के भन्छौँ होला, ओ प्रभु होइन मेरो यस्तो छ यस्तो छ होइन, हेर्नुहोस् म दुःखी छु, हेर्नुहोस् म खाँचोमा परेको छु, अनि हेर्नुहोस् म बिरामी छु अहिले होइन, होइन म अहिले हिँड्न पनि सकिराखेको छैन होइन, अनि त्यसपछि मलाई खाँचो छ, मलाई अभाव छ, प्रभु यस्तो यस्तो छ भनेर हामी सबै कुरा परमेश्वरलाई बताउन सक्छौँ होइन। अनि यो चाहिँ सुन्दर कुरा होइन, हामी सबै चाहन्छौँ कि परमेश्वर हामीप्रति कृपालु भइदिनु भएको छ। तर बाइबलमा हामी देख्छौँ कि परमेश्वरले नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ, तर घमण्डीहरूलाई उहाँले विरोध गर्नुहुन्छ, घमण्डीहरूको चाहिँ उहाँले विरोध गर्नुहुन्छ भनेको छ। त्यही भएर हामी परमेश्वरको अगाडि कोही पनि हामी घमण्डी हुन सक्दैन होइन। को चाहिँ त्यस्तो घमण्डी होला जो परमेश्वरको अगाडि पनि घमण्डी हुन्छ होइन। अनि त्यस्तो व्यक्तिलाई त होइन परमेश्वरले के गर्नुहुन्छ, उहाँले विरोध गर्नुहुन्छ भनेको छ। त्यो विरोध भन्नुको मतलब उहाँ त्यसको विरुद्धमा युद्ध गर्नुहुन्छ भन्न खोजेको हो होइन। अनि परमेश्वर मेरो विरुद्धमा होइन तरवार भाला लिएर आउनुभयो भने के होला मेरो हालत होइन। त्यही भएर होइन म घमण्डी हुँदिनँ, म सकेसम्म परमेश्वर अगाडि नम्र नै हुन्छु होइन। त्यो चाहिँ हाम्रो लागि असल हुनेछ। त्यही भएर दाउदले भन्छन्, हे प्रभु म प्रति कृपालु हुनुहोस्, किनकि दिनभरि म तपाईँलाई पुकार्छु। अनि 4 पद, आफ्नो दासको प्राणलाई हर्षित बनाउनुहोस्, किनकि हे प्रभु तपाईँतिर नै म आफ्नो मन उठाउँछु होइन। जस्तो मैले यो कुराहरू महसुस गरेको छु, कोही बेला मनमा नै होइन अत्यन्तै नमिठो अनि अत्यन्तै बेखुसी महसुस हामी गर्छौँ होइन। मैले केही पनि भएको हुँदैन होइन, केही पनि भएको हुँदैन, तर पनि कहिलेकाहीँ मन भारी होइन, अत्यन्तै नमिठो होइन, अत्यन्तै बेखुसी होइन हाम्रो प्राण हुँदछ। अनि यो प्राण चाहिँ त्यस्तै छ होइन, यो पुरानो पापी स्वभावले गर्दाखेरि यसमा असर छ, अनि यो सधैँ खुसी हुन सक्दैन होइन। अनि कहिलेकाहीँ बिना काममा नै हामी बेखुसी हुन्छौँ होइन, हामी दुखित हुन्छौँ होइन, हामी निराश भइरहेका हुन्छौँ, केही पनि भएको हुँदैन र पनि होइन। तर यस्तो अवस्थामा चाहिँ हामी होइन कुनै विशेष कारण बिना नै होइन हामी दुखित भइरहेका छौँ, नमिठो महसुस भइरहेको छ, बेखुसी भइरहेका छौँ भने हामी भन्न सक्छौँ, प्रभु मेरो प्राणलाई हर्षित बनाउनुहोस् होइन, मेरो प्राणलाई हर्षित बनाउनुहोस्, मेरो प्राणलाई प्रफुल्लित बनाउने तपाईँ हुनुहुन्छ होइन। यो प्राणलाई के चाहिएको छ यसलाई बनाउने तपाईँ हुनुहुन्छ होइन। मेरो मनमा मलाई के चाहिएको छ, मेरो हृदयमा मलाई के चाहिएको छ प्रभु होइन, यसलाई होइन मेरो शारीरिक खाँचो तपाईँ जान्नुहुन्छ होइन, तर सँगसँगै मेरो प्राणको खाँचो पनि तपाईँ जान्नुहुन्छ। मेरो प्राणलाई हर्षित बनाउनुहोस् होइन, किनकि तपाईँतिर नै म मेरो मन उठाउँछु होइन। प्राण र मन चाहिँ एकअर्कासँग जोडिएको छ होइन। प्राणको एउटा भाग चाहिँ मन हो। प्राणको पाँचवटा भागहरू हुन्छन्, मन, इच्छा होइन, भावना, विवेक, स्वविवेक। अनि त्यसपछि यी पाँचमध्ये एउटा चाहिँ मन हो। अनि मन र प्राण चाहिँ जोडिएको छ। अनि यो प्राणलाई हर्षित तुल्याउनुको लागि म मेरो मन परमेश्वरलाई दिँदछु होइन। जब म परमेश्वरको वचनतर्फ मेरो मन लगाउँदछु अनि जब म बाइबल पढ्छु अनि यस्तो मैले भने नि अघि बिना कारण नै हामी कुनै बेला बेखुस हुन्छौँ, अत्यन्तै नमिठो महसुस भइरहेको छ भने यस्तो अवस्थामा चाहिँ हामी परमेश्वरसँग समय बिताउन आवश्यक हुन्छ। अनि परमेश्वरमा समय बितायो भने यो निको हुन्छ है। कहिलेकाहीँ बाइबल कम पढेको कारण पनि त्यस्तो हुन्छ होइन, प्रार्थनामा समय नबिताएको कारण पनि त्यस्तो हुन्छ। परमेश्वरसँग कुरा भएन नि त हाम्रो होइन। यो प्राणलाई बनाउने इन्जिनियर को हो त भन्दा परमेश्वर हुनुहुन्छ। अब यसलाई नै बनाउने व्यक्ति कहाँ हामी यसलाई लगेनौँ होइन, उहाँले यसलाई ठिक गर्नु भएन होइन, उहाँले हाम्रो प्राणको हालतलाई, अवस्थालाई होइन, उहाँले जाँच पडताल गर्नुभएको छैन भने अनि त्यतिखेर चाहिँ हामी बिग्रिएकै अवस्थामा छोडिन्छौँ। अनि के हुन्छ, हामी बेखुसी हुन्छौँ होइन, हामी तितो हुन्छौँ, हामी नमिठो हुन्छौँ। यस्तो समयमा चाहिँ हामी प्रार्थना गर्न सक्छौँ, बाइबल पढ्न सक्छौँ अनि परमेश्वरसँग समय बिताउन सक्छौँ। अनि धेरैपल्ट म निको भएको पनि महसुस गरेको छु। कतिपल्ट म बाइबल एक अध्याय मात्र खोलेर पढेर बाहिर निस्किन्छु। कोही बेला त्यो पनि कोही बेला पढ्न पाइएन भने अथवा भनौँ न छोटो भजन सङ्ग्रह मात्रै पढियो भने होइन, बाइबल अध्ययन समय छोटो भयो होइन, अनि त्यो समयमा चाहिँ के हुन्छ त मन अलिकति बेखुसी हुन्छ होइन। अनि अझ फेरि समय निकालेर बाइबल पढ्यो भने होइन, बाइबलले वास्तवमा मान्छेलाई खुसी बनाउँछ होइन। तपाईँ बानी गर्नुहोस् बाइबल पढ्ने, तपाईँ खुसी मान्छे बन्नुहुन्छ। अनि एकजना व्यक्ति थिए होइन, जसको नाम चाहिँ के हो, जर्ज मुलर भन्ने व्यक्ति थिए। र उनलाई कसैले सोधेका थिए कि तपाईँ कति समय बाइबल पढ्नुहुन्छ भनेर होइन, तपाईँ कति समय बाइबल पढ्नुहुन्छ। अनि उनले भनेका थिए कि म तबसम्म बाइबल पढ्छु जबसम्म म खुसी हुँदिनँ होइन, जबसम्म म खुसी हुँदिनँ, जबसम्म बाइबलले मलाई खुसी पार्दैन होइन, म रोएर निराश भएर गइरहेको छु भने पनि बाइबल पढेर जबसम्म म खुसी हुँदिनँ तबसम्म म बाइबल पढ्छु। त्यही भएर बानी गर्नुहोस् होइन, भजन सङ्ग्रहहरू पढ्नुहोस् होइन, सुन्नुहोस् बाइबललाई होइन, अनि यो चाहिँ राम्रो हुन्छ होइन। अनि यसले चाहिँ साँच्चै हाम्रो प्राणलाई, यो प्राणलाई निको पार्ने औषधि हो बाइबल चाहिँ होइन। यसले शरीरलाई पनि निको पार्छ। परमेश्वरको वचन, उहाँले आफ्नो वचन पठाउनु भयो र निको पार्नुभयो, तिनीहरूलाई निको पार्नुभयो भनेर बाइबल भन्छ। तर सँगै सँगै हाम्रो शारीरिक रोगसँगै हाम्रो प्राणको रोगलाई पनि होइन यसले ठिक पार्छ होइन। हाम्रो प्राणमा विभिन्न आवाजहरू हुन्छन् कतिपल्ट होइन, टङ कच्याङ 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 होइन, होइन त्यो चराचुरुङ्गी कराए जस्तो होइन, बाँसघारीमा के कराउँछ नि होइन, के भन्छ त्यसलाई होइन, हो त्यस्तै क्याउ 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 कराउँछन् नि होइन तिनीहरू। हो त्यस्तै हाम्रो प्राण पनि कराउँछ कहिले होइन। हेर्नुहोस् अहिले पनि तपाईँको प्राण तपाईँसँग कुरा गर्दैछ होइन, मैले वचन प्रचार गर्दैछु, तपाईँले केही न केही कुरा सोचिरहनु भएको छ। त्यो चाहिँ हाम्रो प्राण हो, यसले कुरा गर्छ, कुरा गर्छ, कुरा गर्छ, बोलिरहेको छ, बोलिरहेको छ, बोलिरहेको छ। त्यही भएर यसलाई शान्त गराउनु, कोही बेला यसलाई चुप होइन, चुप होइन, मुख त चुप लगाउन सक्छ, तर यो प्राणलाई कसरी चुप लगाउने भन्दाखेरि बाइबल पढेर होइन। यसले परमेश्वरको वचन, यसले परमेश्वरको वचनको कुरा गर्नुपर्छ हाम्रो प्राणले होइन। यो प्राणले, मेरो प्राणले परमेश्वरको वचनको विषयमा मसँग कुरा गर्यो भने कस्तो होला होइन। अरू नचाहिने नचाहिने कुरा गर्नुभन्दा होइन, संसारभरिको कुरा चाहिँ उसलाई गर्न आउँछ हाम्रो प्राणलाई, तर परमेश्वरको वचनको कुरा गर्न आउँदैन यसलाई। त्यही भएर सिकाउनुपर्छ यसलाई, यसलाई तालिम दिनुपर्छ होइन। अनि यो चाहिँ अत्यन्तै राम्रो फाइदा हुन्छ जब हामी वचन मनन गर्छौँ, वचनलाई कण्ठ गर्छौँ भने यो प्राणले त्यही कुरा हामीसँग गर्न थाल्छ है। त्यही भएर हामी यहाँ भनेको छ कि आफ्नो दासको प्राणलाई हर्षित तुल्याउनुहोस्, किनकि हे प्रभु तपाईँतिर नै म आफ्नो मन उठाउँछु। यो चाहिँ सुन्दर छ। त्यसपछि 5 पदमा, किनभने हे प्रभु तपाईँ भला हुनुहुन्छ, क्षमा गर्न तयार हुनुहुन्छ, अनि तपाईँलाई पुकारा गर्नेहरू सबैप्रति तपाईँ करुणामा धनवान हुनुहुन्छ। यो चाहिँ प्रतिज्ञा हो होइन। दाउदले यो कुरालाई बुझे अनि आज हाम्रो लागि पनि यो हो होइन। हामीले के सिक्नु पर्यो भने चाहिँ एउटा व्यक्ति दाउदले जो परमेश्वरका जन हुन्, जो राजा हुन् होइन, एउटा विश्वासयोग्य परमेश्वरको जन, उनले भन्छन् कि तपाईँलाई पुकारा गर्ने सबैप्रति तपाईँ करुणामा धनवान हुनुहुन्छ। यो कुरा मैले जानेको छु होइन। आज यो वर्षमा होइन, धेरै 2000 4000 वर्ष पछाडि होइन यहाँ विश्वासीहरू हुनेछन् जसले परमेश्वरलाई पुकार्नेछन्, अनि ती पुकार्ने सबैप्रति पनि तपाईँ करुणामा धनवान हुनुहुन्छ। वाह, भनेपछि परमेश्वरलाई हामीले आफू कहाँ खिच्न केही पनि गर्नुपर्ने रहेनछ। जस्तो उहाँलाई पुकारे पुग्छ, प्रभु ओ बचाउनुहोस् प्रभु, हे प्रभु भनेर कहिलेकाहीँ हामी भन्छौँ होइन, प्रभु सहायता गर्नुहोस् भनेर हामी भन्छौँ, अनि उहाँ धनवान हुनुहुन्छ। उहाँलाई केही चढाउनु पर्दैन, प्रभु हामी कहाँ आएर हामीलाई सहायता गर्नुको निम्ति होइन, पहिला केही केही लगेर फकाउनु पऱ्यो परमेश्वरलाई, केही खानेकुरा दिनु पऱ्यो कि अथवा त्यस्तो गर्नै पर्दैन होइन। उहाँले त्यो केही पनि लिनुहुन्न होइन। उहाँ आफ्नो पुत्रको बलिदानद्वारा सन्तुष्ट हुनुहुन्छ अनि हामीप्रति उहाँ अत्यन्तै प्रफुल्लित पनि हुनुहुन्छ होइन। येशू ख्रीष्टको कारण उहाँ हामीप्रति अत्यन्तै भनौँ न ग्रहणयोग्य हामी तुलाइएका छौँ भनेपछि हामीले जस उहाँलाई पुकारे पुग्छ, अरू केही पनि गर्नु पर्दैन होइन। उहाँलाई पुकारे पुग्दछ। यहाँ 5 पदमा उनले जान्दछन् कि परमेश्वर कस्तो हुनुहुन्छ भनेर। भनेपछि मैले विश्वास गरेको परमेश्वर कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँ भलो हुनुहुन्छ, क्षमा गर्न तयार हुनुहुन्छ अनि करुणामा धनवान हुनुहुन्छ होइन। अब यो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। कहिलेकाहीँ हामी अत्यन्त अनौठो टाइपको, अनौठो खालको परमेश्वर हामी देख्दछौँ, जुन चाहिँ कहिलेकाहीँ परिस्थितिहरूलाई निहाल्दाखेरि होइन, कहिलेकाहीँ मानिसहरू सँगको हाम्रो सम्बन्ध होइन, अनि त्यो कुराहरूलाई विचार गर्दाखेरि कहिलेकाहीँ लाग्छ कि होइन परमेश्वर यस्तो हुनुहुन्छ र होइन, यस्तो मेरो परमेश्वर त यस्तो हुनुहुन्न होइन, हाम्रो परमेश्वर त त्यस्तो हुनुहुन्न होइन। कहिलेकाहीँ हामी रोगबाट निको हुँदैनौँ अनि त्यसपछि कहिलेकाहीँ लाग्छ ओहो परमेश्वरले निको पार्नुहुन्न क्या, होइन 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 मेरो परमेश्वर त त्यस्तो हुनुहुन्न होइन, मलाई निको पार्न नसक्ने मेरो परमेश्वर हुनुहुन्न होइन, उहाँ त निको पार्ने परमेश्वर हुनुहुन्छ। अनि कहिलेकाहीँ हामी पाप गर्दाखेरि के हुन्छ, हामी पाप गर्दा गल्ती गर्दाखेरि हामी सोच्छौँ कि मलाई क्षमा गर्नुहुन्न कि क्या परमेश्वरले। अनि हामीले याद दिलाउनुपर्छ आफैलाई कि होइन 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 हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न, उहाँ चाहिँ क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँलाई क्षमा गर्नुहुन्न कि क्या हो भन्ने सोचहरू आउँछ, तर होइन होइन उहाँ क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। त्यसपछि उहाँ दया गर्ने, करुणा गर्ने, अनुग्रह गर्ने होइन, प्रेमिलो डिठ्याउनु हुने परमेश्वर हुनुहुन्छ। अनि यस्तो परमेश्वर जो चाहिँ भनौँ न जसलाई मैले विश्वास गरेको छु, अनि वर्षौँसम्म परमेश्वरको हिँडाइ अनि त्यसपछि परमेश्वरसँगको जीवन जियाइले त्यसको अनुभवले चाहिँ मानिसहरूले चिन्दै जान्छन् परमेश्वरलाई होइन। दाउद वर्षौँसम्म परमेश्वरसँग हिँडे होइन, हामी पनि वर्षौँसम्म परमेश्वरसँग हिँडेका छौँ र हामीले चिन्दैछौँ परमेश्वरलाई होइन। हामीलाई थाहा छ परमेश्वर कस्तो हुनुहुन्छ भनेर होइन। आज पनि ए परमेश्वरले क्षमा गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरामा हामी कन्फ्युज हुनु पर्दैन, उहाँले क्षमा गर्नुहुन्छ। परमेश्वरले प्रेम गर्नुहुन्छ कि गर्नुहुन्न हौ भनेर हामीले भन्न आवश्यक पर्दैन, छैन होइन। किन त्यसमा दुई मात्रै छैन। हामीलाई थाहा छ अहिलेसम्म परमेश्वरसँग हिँड्दाखेरि हामीले जानेका छौँ कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ होइन, परमेश्वर भलो परमेश्वर हुनुहुन्छ। अनि त्यही भएर उहाँ करुणामा धनवान हुनुहुन्छ होइन। अब यो परमेश्वरलाई हामीले बिर्सनुहुन्न होइन, हाम्रो परमेश्वरलाई हामीले राम्रोसँग चिन्न आवश्यक छ होइन। कति मानिसहरूले गलत तरिकाले परमेश्वरलाई चिन्दछन् होइन, अनि गलत तरिकाले होइन परमेश्वरलाई गलत तरिकाले प्रस्तुत गर्छन् कति मानिसहरूले आफ्नो जीवनद्वारा। कतिपय अगुवा पास्टरहरूले पनि परमेश्वरलाई आफ्नो जीवनद्वारा गलत तरिकाले प्रस्तुत गर्छन् होइन। त्यही भएर परमेश्वरको अनुग्रही स्वभावलाई होइन, परमेश्वरको अनुग्रह र सत्यताले भरिपूर्ण स्वभावलाई होइन हामीले गलत तरिकाले प्रस्तुत गर्नु हुँदैन, चाहे पुलपिटद्वारा होस् चाहे जीवन जियाइद्वारा होस् होइन, हामीले परमेश्वरलाई जस्तो हुनुहुन्छ त्यस्तै हामीले प्रस्तुत गर्न आवश्यक छ होइन, हाम्रो जीवनद्वारा होइन, उहाँ जस्तो हुनुहुन्छ त्यस्तै होइन। म मेरो विषयमा छोडिदिउँ होइन, म सायद अब म आफैलाई जस्तो छु त्यस्तो आफैलाई प्रस्तुत गर्दिनँ होला, तर परमेश्वरको विषयमा जब आउँछ भने उहाँ जस्तो हुनुहुन्छ त्यस्तै होइन, बाइबलले उहाँको विषयमा जस्तो भन्छ त्यस्तै होइन हामीले बताउन आवश्यक छ। त्यसपछि 6 देखि 13 सुन्दैछौँ नि हामी है, सुन्नुहोस् ल। अब छोटो छोटो छ होइन। 6 देखि 13मा हामी शक्तिको निम्ति प्रार्थना गरेको हामी देख्छौँ है, पढ्दैछौँ त। 6 पदमा, हे परमप्रभु मेरो प्रार्थनातिर कान लगाउनुहोस्, मेरा बिन्तीहरूको स्वरतिर ध्यानसित सुन्नुहोस् होइन। उनले अझै प्रार्थना गर्दैछन् परमेश्वरमा, मेरो सङ्कटको दिनमा म तपाईँलाई पुकार्नेछु, किनकि तपाईँले मलाई जवाफ दिनुहुनेछ। भनेपछि अहिले पुकार्दाखेरि पनि तपाईँले मलाई जवाफ दिनुहुन्छ, तर सँगै जब म कुनै दिन सङ्कष्टमा पर्छु भने होइन, यो चाहिँ जीवन बिमा जस्तै हो होइन। जीवन बिमा भनेको के हो? जब केही दुर्घटना हुन्छ होइन, जब केही जीवनमा केही पर्छ होइन, भवितव्य केही हुन आउँछ भने जीवन बिमाले चाहिँ के गर्छ, तपाईँलाई त्यो गाह्रो पर्दाखेरि त्यो होइन तपाईँले जम्मा गरेको पैसाहरू दिन्छ होइन र। जीवन बिमा भनेको त्यही त होला नि होइन। तर अब बचाउन चाहिँ सक्दैन फेरि। हेर्नुहोस् त, जीवन नाम चाहिँ जीवन बिमा रे होइन, तर होइन मान्छे रोडमा एक्सिडेन्ट भयो भने होइन त्यो मर्न लागेको मान्छेलाई बचाउँछ जीवन बिमाले? के बचाउनु होइन, पैसा चाहिँ दिन्छ, पैसाले त बचाउँदैन। तर जीवन बिमा चाहिँ येशू ख्रीष्टले चाहिँ गर्नुहुन्छ फेरि है। येशू ख्रीष्ट चाहिँ हाम्रो साँच्चैकै वास्तविक जीवन बिमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी मर्नै लाग्दा होइन, अन्तिम सास छोडिसक्दाखेरि पनि येशू ख्रीष्टले बचाउन सक्नुहुन्छ होइन। लाजरस मरेको 4 दिन भएको लासलाई पनि उहाँले बौराएर उठाउनु, जीवन बिमा येशू ख्रीष्ट हुनुहुन्छ होइन।
उहाँ चाहिँ हाम्रो जीवन बिमा हुन्। त्यही भएर हाम्रो बिमा चाहिँ होइन, को को बिमा कम्पनीहरू आउँछन् तिनीहरू कहाँ गर्ने होइन हाम्रो जीवन बिमा होइन, गर्नुहोस् है फेरि होइन, त्यो राम्रो हुन्छ कोही बेला होइन, अप्ठ्यारो बेला। मैले चाहिँ गरेको थिएन, मैले जीवनमा एउटै मात्र बिमा गरेको छु, त्यो पनि स्वास्थ्य बिमा होइन। अनि त्यो चाहिँ काम लाग्यो अलिअलि होइन। अनि अलिअलि बिरामी हुँदाखेरि हस्पिटलमा जाँदाखेरि केही छुट हुँदो रहेछ होइन, त्यो स्वास्थ्य बिमा हो त्यो चाहिँ होइन, त्यो गर्दा राम्रो होइन, त्यो गर्दा राम्रो। अनि त्यसपछि जीवन बिमा पनि गर्दा राम्रो होइन। तर सँगै मैले भन्न खोजेको नि, येशू ख्रीष्ट चाहिँ हाम्रो जीवन बिमा हुनुहुन्छ। उहाँ कहाँ गएर जीवन बिमा गरौँ? हामीले वास्तवमा गरेका छौँ, हामी सबैले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, त्यही नै जीवन बिमा हो। र हामीले अहिले अनन्त जीवन पाएका छौँ र येशू ख्रीष्ट हाम्रो परमेश्वर हुनुहुन्छ होइन। अनि त्यो चाहिँ जीवन बिमा हो। अनि जब सङ्कटको दिनमा, मेरो सङ्कटको दिनमा म कुनै दिन परमेश्वरलाई पुकार्छु भने उहाँले त्यतिखेर सुन्नुहुन्छ भन्ने निर्धक्कता हामीसँग छ होइन। त्यो चाहिँ हाम्रो जीवन बिमा हो होइन। कुनै सङ्कटको समयमा आयो भने परमेश्वरले धोका दिनुहुन्न। त्यतिखेर पुकार्दाखेरि होइन, त्यही आज तैँले यस्तो गरेको छस् नि, त्यो दिन मलाई पुकार्दा त्यस दिन त्यतिखेर मैले जानेको छु, परमेश्वर त्यस्तो भन्नुहुन्न होइन। येशू ख्रीष्ट चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ। उहाँलाई जब सङ्कटमा हामी पुकार्छौँ अनि त्यसपछि प्रभु यो त यस्तो विपत्तिको दिन छ मेरो लागि, प्रभु मलाई बचाउनुहोस् होइन। अनि त्यतिखेर परमेश्वरले धोका दिनुहुन्न होइन, उहाँले धोका दिनुहुन्न प्रियहरू, हामीलाई उहाँले बचाउनुहुन्छ, त्यतिखेर आउनुहुन्छ उहाँ होइन। भजनसंग्रह 46:1, सङ्कटमा तुरुन्तै पाइने सहायता चाहिँ परमेश्वर हुनुहुन्छ होइन। अनि उहाँले हामीलाई जवाफ दिनुहुन्छ। त्यसपछि 8 पदमा हामी हेर्छौँ, हे प्रभु ईश्वरहरूमध्ये तपाईँ जस्तो कोही छैन, न त तपाईँका कामहरू जस्ता अरू कुनै काम छैन। भनेपछि अरू को छ परमेश्वर होइन? कोही पनि छैन। उहाँले जस्तो कामहरू कसले गरेको छ होइन? उहाँ जस्तो कोही छैन। उहाँ अतुलनीय रूपले महान काम गर्ने परमेश्वर हुनुहुन्छ भनेको छ, भन्न खोजेको। अनि 9 पद, हे प्रभु सबै जातिहरू तपाईँलाई जसले बनाउनु भएको आउनेछन् र तपाईँको सामु दण्डवत गर्नेछन् अनि तपाईँको नामको महिमा गर्नेछन्। अब यहाँ चाहिँ उनले परमेश्वरको बडाइ गर्दैछन्, परमेश्वरको प्रशंसा गर्दैछन्। सुन्दै जाउँ हामी, किनभने तपाईँ महान हुनुहुन्छ र अचम्मका कामहरू गर्नुहुन्छ, तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। हे परमप्रभु, मलाई तपाईँको बाटो सिकाउनुहोस्, म तपाईँको सत्यतामा हिँड्नेछु, तपाईँको नामको डर मान्नलाई मेरो हृदय एकाग्र पार्नुहोस्। हे प्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा तपाईँको नामको महिमा गर्नेछु, किनकि म प्रति तपाईँको करुणा महान छ। होइन, यो गवाही हामी सबैसँग हुन जरुरी छ होइन। जरुरी छ भन्नु मतलब हामी सबैसँग छ जस्तो मलाई लाग्छ होइन। हामी भन्न सक्छौँ कि प्रभु म प्रति तपाईँको करुणा, ओहो प्रभु होइन, तपाईँले ठुलो काम, ठुलो करुणा देखाउनु भएको छ, मलाई ठुलो कृपा देखाउनु भएको छ। कसरी भन्दा, किनकि तपाईँले मेरो प्राणलाई सबैभन्दा तल्लो अधोलोकदेखि छुटाउनु भएको छ। हेर्नुहोस् त, यो भनेको चाहिँ मृत्यु भन्न खोजेको होइन। तपाईँले मेरो प्राणलाई मृत्युदेखि होइन, सबभन्दा तल्लो अधोलोक भनेपछि नरकदेखि तपाईँले मलाई बचाउनु भएको छ। अनि त्यो आगोको तालदेखि होइन, येशू ख्रीष्टले भन्नुहुन्छ कि जहाँ किराहरू मर्दैनन्, जहाँ आगो निप्दैन, जहाँ किराहरू मर्दैनन्, भनेपछि त्यो ठाउँदेखि, त्यो अधोलोकदेखि, त्यो मृत्युदेखि, त्यो मृत्युको खाडलदेखि तपाईँले मलाई बचाउनु भयो। वाह प्रभु, म त नरकमा फालिन गइरहेको मान्छे होइन, म त मृत्युतर्फ लम्कँदै गरेको मान्छे, त्यही नरकमा जाकिनलाई होइन, नरकमा पर्नलाई दौडिँदै थिएँ म त, मलाई थाहा थियो, त्यो पनि फुल स्पिडमा होइन। हेर्नुहोस् त, अगाडि खाल्डो छ अनि तपाईँ फुल स्पिडमा गाडी चलाउँदै हुनुहुन्छ होइन, अनि तपाईँ कहाँ जाँदै हुनुहुन्छ? त्यही खाल्डोमा पस्न जाँदै हुनुहुन्छ होइन। रुक न रुक, रुक न रुक, अलि बिस्तारै अलि बिस्तारै भन्दा पनि झन् तेजले होइन, त्यस दौडे जस्तै म पनि त्यसै गरी दौडिँदै थिएँ होइन नरकको बाटोमा होइन। अनि वाह प्रभु तपाईँ आउनुभयो होइन, येशू ख्रीष्ट आउनुभयो, तपाईँ क्रुसमा मर्नुभयो, मेरो सट्टामा मृत्यु लिइदिनु भयो, मेरो पापलाई तपाईँले बोक्नुभयो, अनि मलाई बोलाउनु भयो, आफैले खोज्नुभयो, ल्याउनु भयो, मलाई विश्वास गर्न लगाउनु भयो, अनि आज म यहाँ छु, तपाईँले मलाई बचाउनु भयो होइन। अनि हाम्रो पनि गवाही के हुन्छ, प्रभु तपाईँको करुणा म प्रति अत्यन्तै महान छ, तपाईँको कृपा करुणा भलाइपनाले म भरपुर छु, किनकि तपाईँले मेरो प्राणलाई सबैभन्दा तल्लो अधोलोकदेखि छुटाउनु भएको छ, मलाई मृत्युदेखि छुटाउनु भयो, नरकदेखि छुटाउनु भयो। त्यही भएर विश्वासीहरूले हामी नरक जाँदैनौँ, यो कुरामा ढुक्क हुनुहोस्, हामी स्वर्गमा हुनेछौँ, येशू ख्रीष्टको उपस्थितिमा सदा सर्वदा हामी जिउनेछौँ। तर एक समय यस्तो हुनेछ कि परमेश्वरले हामीलाई नरकको झलक पनि देखाइदिनुहुन्छ होइन। बाइबलले त्यो कुरा बताउँछ, विश्वासीहरूलाई नरक देखाइदिनुहुन्छ परमेश्वरले। अनि त्यहाँ पुगेर, त्यहाँ गएर हामी गएर अथवा कसरी हुन्छ होइन मलाई थाहा छैन, तर त्यहाँ नगइकन हामी देख्नेछौँ, गएर त हामी होइन विश्वासी जाँदैनौँ हामीले, तर माथिबाट होइन टाढैबाट हामी हेर्नेछौँ अनि देख्नेछौँ नरकमा, ओहो के रहेछ नरकमा, आगोको ताल छ त्यहाँ होइन, आगो निप्दैन, अनि त्यहाँ किरा मर्दैनन्, त्यहाँ मानिसहरू तडपिरहेको हामी देख्नेछौँ। अनि हामी भन्नेछौँ परमेश्वरलाई, वाह प्रभु म त्यहाँ छैन आज, हेर्नुहोस् त म त्यहाँ छैन। कसको कारणले? येशू ख्रीष्टको कारणले म त्यहाँ छैन। अनन्तसम्म म त्यहाँ हुन्थेँ, त्यहाँबाट म निस्किन सक्दैन थिएँ। प्रभु तपाईँले मलाई त्यहाँबाट बचाउनु भयो, मलाई निकाल्नु भयो त्यहाँबाट, म त्यहाँ परिनँ प्रभु धन्यवाद। तर त्यहाँ कोही हाम्रो छिमेकी हुन सक्लान्, हाम्रो आफन्तहरू हुन सक्लान्, कोही कोही बेला श्रीमान स्वर्गमा श्रीमती तल पनि हुन सक्लान्, तर प्रभु म त्यहाँ छैन। अनि हामी रुनेछौँ, ओहो कतिपल्ट हाम्रो आफन्तहरूलाई त्यहाँ देखेर हामी रुनेछौँ। अनि एक समय येशू ख्रीष्टले हाम्रो आँखाको आँसुहरू पनि पुछिदिनुहुनेछ। अनि त्यो नरक यस्तो ठाउँ जहाँबाट हामी कहिल्यै निस्किन सक्दैन मान्छेहरू त्यहाँ यदि जान्छन् भने। त्यही भएर उनीहरूलाई हामीले चेतावनी दिनुको कारण के हो अहिले भन्दाखेरि त्यहाँ जानु नपरोस्, होस गर है, होइन, चाँडै समयमै बेला हुँदाखेरि होइन विश्वास गरिहाल है। सुसमाचार सुनाउनुको उद्देश्य त्यो हो कि उनीहरू त्यहाँ जानु नपरोस्, होइन, त्यो मृत्युमा उनीहरू त्यो अन्धकारको खाडलमा होइन, त्यो नरकमा उनीहरू जानु नपरोस्। अनि हामी चाहिँ जाने छैनौँ भने धन्यवाद परमेश्वरलाई, होइन। वाह, अनि यो कुरालाई लिएर जीवनभरि तपाईँ धन्यवादी हुन सक्नुहुन्छ परमेश्वरप्रति। जीवनभरि अनन्तसम्मै यो नरकदेखि हामीलाई छुटकारा दिनुभएको निम्ति अनि हामीलाई उद्धार र मुक्ति दिनुभएको निम्ति, अनन्त जीवनको निम्ति हामी जीवनभरि नै परमेश्वरलाई धन्यवाद चढाउन सक्छौँ। 14 पदलाई हेरौँ त, यो अन्तिम खण्ड होला। 14 पददेखि 17 पदसम्म हेर्छौँ भने हामी उनले चाहिँ फेरि बलको निम्ति निवेदन गर्दछन् है। परमेश्वरले उनलाई बलियो पार्नु भएको होस् भनेर, होइन। हामी पनि क्रिस्चियन जीवनमा बलियो हुन चाहन्छौँ, होइन। हाम्रो शत्रुहरूको बिचमा, हाम्रो परिस्थितिहरूको बिचमा हामी बलवान हुन चाहन्छौँ। अनि 14 पददेखि हामी पढौँ, हे परमेश्वर, घमण्डीहरू मेरो विरोधमा उठेका छन्। अब चाहिँ उनको समस्या सुरु हुन्छ। वास्तवमा यहाँसम्म त उनले मेरो बिन्ती सुन्नुहोस्, बिन्ती सुन्नुहोस्, म प्रति कृपालु हुनुहोस्, भलो हुनुहोस्, होइन, क्षमा गर्नुहोस् भन्दै समय बितायो उनले, होइन। तर वास्तवमा उनको समस्या के हो? उनको समस्या यहाँ हामी देख्छौँ, हे परमेश्वर, घमण्डीहरू। अब उनलाई के भएको रहेछ भन्दाखेरि घमण्डीहरू उनको विरोधमा उठेका रहेछन्, होइन। त्यही भएर यहाँ उनले परमेश्वरलाई हे प्रभु सुन्नुहोस् न, सुन्नुहोस् न भनेको कारण के रहेछ भन्दा परमेश्वर, घमण्डीहरू मेरो विरोधमा उठेका छन् र अत्याचारीहरूको झुन्डले मेरो प्राण लिन खोजेको छ अनि तिनीहरूले तपाईँलाई आफ्ना सामु राखेका छैनन्, होइन। भनेपछि हामी देख्छौँ अहङ्कारीहरू चाहिँ दाउदको विरुद्ध उठेका हुनाले उनले परमेश्वरलाई शक्तिको निम्ति बिन्ती गरेका रहेछन्, है। अनि उनका शत्रुहरूले परमप्रभुलाई आफ्नो सामु राखेका रहेनछन्। भन्नुको मतलब के, उनीहरू परमेश्वरलाई आदर नगर्ने मानिसहरू चाहिँ दाउदका शत्रु रहेछन् र अत्यन्तै निष्ठुर मानिसहरू, होइन। यहाँ अत्याचारीको झुन्ड भन्नुको मतलब अत्यन्तै निष्ठुर मानिसहरू चाहिँ उनका शत्रु रहेछन्। र घमण्डीहरू, यहाँ हामी देख्छौँ घमण्डीहरू, अत्याचारीहरू, त्यो पनि झुन्ड मिलाएर, होइन, अत्यन्तै निष्ठुर मानिसहरूको झुन्डले चाहिँ दाउदलाई सताएको रहेछ अनि उनको विरुद्ध उनीहरू उठेका रहेछन् भन्ने कुरा हामी देख्छौँ। र उनीहरू जहिले पनि धर्मीजनको विरुद्ध अवश्य नै हुन्छ। अब यस्ता मानिसहरू जसको विषयमा हामीले पढ्दैछौँ, जो शत्रु हुन्, उनीहरू चाहिँ जहिले पनि धर्मीजनको विरुद्ध नै हुन्छन्, होइन। केही पनि गर्नु पर्दैन, हामीले शत्रु कमाउन कहिलेकाहीँ केही पनि गर्नु पर्दैन, बस परमेश्वरसँगको धर्मी जीवन जिए हुन्छ। अनि त्यसपछि गलत काम गर्नेलाई यो गलत हो भनेर भनिदिए पुग्छ, होइन। मान्छेहरूलाई त्यति भएपछि उनीहरूले हामीलाई शत्रु सरह व्यवहार गर्न थाल्छन्, होइन। तपाईँले गर्नुभएको काम गलत हो है भन्दै पुग्छ, अनि उनीहरूले हामीलाई खेलो गर्न थाल्छन्, सताउन थाल्छन्, होइन। अनि त्यसपछि हामीलाई शत्रुको व्यवहार गर्न थाल्छन्, हामीप्रति बाण ताक्न थाल्छन्, होइन। भनेपछि केही पनि गर्नु पर्दैन, धर्मी जब जीवन जियो भने अनि सत्य बोलिदियो भने, होइन, अनि त्यति गरिदिए पुग्छ, होइन, शत्रु कमाउनलाई। अनि यस्ता अत्याचारीका झुन्डहरू आफसे आफ शत्रु बन्छन्। भनेपछि हामी क्रिस्चियन हुँदै गर्दाखेरि पनि कति हामीले शत्रु कमाएका छौँ, होइन। हामी यो संसार हाम्रो शत्रु हो, होइन, हाम्रो आफ्नै शरीर शैतान शत्रु हो, होइन। अनि त्यसपछि अरू मानिसहरू पनि कतिपल्ट हाम्रो शत्रु हुन सक्छन्, होइन। हामीले केही पनि, तर उनीहरूलाई हामीले प्रेम गर्नुपर्छ। त्यो सन्दर्भमा बाइबलले शत्रुहरूलाई प्रेम गर भनेर बताएको हामी पाउँछौँ। अनि उनीहरू भनौँ न, उनीहरूले गरेका कामहरूमा हामीले समर्थन गर्दैनौँ, यसकारण उनीहरूले शत्रुता मोल्दछन्, होइन। यी घमण्डी मानिसहरू जसको विषयमा दाउदले भन्छन्, होइन, घमण्डीहरू मेरो विरोधमा उठेका छन्। किन उठेका छन् भन्दा उनीहरूले गरेको काममा मैले समर्थन गरेको छैन, होइन, अनि म परमेश्वरसँग हिँडिरहेको छु, त्यसकारण उनीहरू मेरो विरुद्धमा छन्, होइन। अनि यिनीहरू जस्तो हामी देख्दछौँ कि धर्मीजनको प्राणलाई उनीहरूले सताउँछन्, उनीहरूले आक्रमण गर्छन्। अनि यहाँ हामी देख्छौँ घमण्डी घमण्डीहरू मिल्दछन्, है। घमण्डीहरू भन्नु मतलब के हो, एउटा घमण्डीमा अर्को घमण्डी थपियो अनि ती घमण्डी घमण्डी मिलेर मलाई सताउन थाल्छन्। त्यसपछि अत्याचारीहरू भनेको छ।
एउटा अत्याचारीले अर्को अत्याचारीलाई साथ दिन्छ होइन, त्यही नै हुन्छ होइन, त्यस्तै हुन्छ होइन। हामी काहीँ काहीँ देख्छौँ बाहिरतिर होइन, त्यो चुरोट खाने चुरोट खाने चाहिँ सँगै मिलिहाल्दो रहेछन् होइन, कताबाट केबाट थाहा भइहाल्छ होइन, खाने खाने मान्छे मिलिहाल्दो रहेछन् होइन। त्यसपछि त्यो अत्याचारी अत्याचारीहरू पनि त्यसै गरी मिल्छन्, घमण्डी घमण्डी पनि त्यसै गरी मिल्छन्, अनि व्यभिचारी व्यभिचारीहरू पनि त्यसरी नै मिल्छन्, अनि घुसखोरी घुसखोरीहरू पनि मिलिहाल्छन् होइन। एउटा घुस खानेले अर्को घुस खानेलाई चिनिहाल्दो रहेछ होइन, अनि दुईजना मिलेर राम्रो कम्पनी मिल्छ होइन, उनीहरूको राम्रो कम्पनी हुन्छ। अनि घमण्डी घमण्डी पनि मिल्छन्। भनेपछि जसले यिनीहरूलाई साथ दिन्छन् उनीहरू पनि कुनै न कुनै खराबी उनीहरूसँग छ होइन, त्यही भएर उनीहरूले साथ दिइरहेका छन् होइन, नत्र त उनीहरूको पाप पनि उनीहरूको दुष्टता पनि प्रकट हुन्छ, त्यही भएर होइन उनीहरूले एकअर्कालाई साथ दिन्छन्। त्यही भएर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यिनीहरूको झुन्डले मेरो प्राण लिन खोजेको छ भनेर उनले भन्छन्। वा होइन, सताएछन् दाउदलाई धेरै है। अनि तिनीहरूले तपाईँलाई आफ्नो सामु राखेका छैनन् भनेपछि उनीहरूले परमेश्वरको डर मान्दैनन् भन्न खोजेको है, उनीहरूले परमेश्वरको डर मान्दैनन् होइन। कतिले यसरी पाप गर्छन्, यसरी दुष्टयाई गर्छन् कि परमेश्वर नै हुनुहुन्न जस्तो गरी, परमेश्वरले देख्नु नै भएको छैन जस्तो गरी होइन। कहिले उनीहरूले यस्तो सोच्छन् कि मैले यस्तो खराबी गरेँ पनि अब परमेश्वर अनुग्रही हुनुहुन्छ होइन, परमेश्वरको आदरै छैन, परमेश्वरको डरै छैन होइन, अनि परमेश्वर के नै गर्ने हो र होइन, के नै गर्नुहुन्छ र परमेश्वरले होइन, त्यसरी मानिसहरूले सोच्छन्। तर उनीहरूले जान्दैनन् कि परमेश्वर चाहिँ भस्म पार्ने आगो पनि हुनुहुन्छ होइन, उनीहरूलाई थाहा छैन, उनीहरूले परमेश्वरको एक पक्ष मात्र देखेको छन् होइन, उनीहरूले परमेश्वरलाई राम्रोसँग चिनेको छैनन् होइन। अनि तर पनि परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जसले उहाँको अगाडि कुनै कुरा लुकाउन सक्दैनौँ हामी होइन, उहाँको अगाडि कुनै खराबी होइन, कुनै दुष्टता लुक्न सक्दैन, कुनै पनि यस्तो कुरा लुकेको छैन जो बाहिर प्रकट हुँदैन, बाइबलले भन्छ। अब सिद्ध्याउनै लाग्यो हामीले, कुनै पनि यस्तो कुरा हामी छोपेर होइन, अत्यन्त लुकाएर होइन, ढाकछोप गरेर राख्न सक्ने त्यस्तो कुनै कुरा छैन होइन, जुन चाहिँ बाहिर प्रकट हुँदैन होइन। त्यही भएर हामी एक दिन परमेश्वरको अगाडि खडा हुनुपर्छ, हामी विश्वासीहरू अनि सबै अरू अविश्वासीहरू पनि परमेश्वरको अगाडि लेखा दिन सेतो न्याय आसनमा खडा हुनुपर्छ। भनेपछि केही पनि त्यस्तो कुरा लुकेकै छैन, परमेश्वरले सबै कुरा खुल्ला, एक दिन सबै कुरा खुल्लाम खुल्ला राखिदिनुहुन्छ होइन। अनि आज पनि संसारमा मान्छेहरूले सोच्छन् कि कुनै होइन कुनै व्यक्तिहरू हुन्छन् जस्तो संसारमा पनि हामी देख्छौँ नि होइन, जस्तो कसैलाई बलात्कार गरेर होइन, कसैलाई हत्या गरेर उनीहरू भाग्छन् होइन, फरार हुन्छन् नि, अनि प्रहरीले उनीहरूलाई खोज्छ, अनि उनीहरूलाई लाग्छ कि यो कुरा म लुकाउन सक्छु भनेर होइन, कुनै एभिडेन्स कुनै प्रमाण छोडेको छैन, मैले ढाकछोप गरेर लुकाउन सक्षम भएँ भनेर उनीहरू भाग्छन्। तर कसो कसो गरेर केही न केही प्रमाण छोडेकै हुन्छ, केही न केही कुरा गरेको छ नि त त्यहाँ होइन, गरेको छ भनेपछि त्यो प्रकट हुन्छ हुन्छ, कसै कतै न कतै होइन कुनै न कुनै सबुत पाएर उनीहरूलाई पक्रेरै छाड्छ होइन प्रहरीले, अनि त्यो कानुनले समात्छ। त्यस्तै परमेश्वर त झन् होइन कति उहाँले सबै कुरा देखिराख्नु भएको छ। त्यही भएर हामीसँग परमेश्वरको डर भय हुन जरुरी। खराबीदेखि मानिसहरू किन हट्छन् भन्दा परमेश्वरको डरको कारण होइन। यदि कुनै मानिसले परमेश्वरको डर मान्दैन भने होइन ऊ खराबीदेखि पछि हट्दैन होइन। त्यसैले होइन यी मानिसहरू जसले परमेश्वरलाई आदर गर्दैनन् होइन, उनीहरूले परमेश्वरका जनहरूलाई सताउँछन्। अनि 15 पद, तर हे प्रभु तपाईँ दयालु र अनुग्रही परमेश्वर हुनुहुन्छ, रिसाउनमा ढिलो र करुणा र सत्यताले परिपूर्ण हुनुहुन्छ होइन। अनि यसको कतिपय मानिसहरूले यसको गलत फाइदा पनि उठाउँछन् होइन, जस्तो परमेश्वर ओहो दयालु हुनुहुन्छ, अनुग्रह हो, परमेश्वर दयालु हुनुहुन्छ, उहाँ अनुग्रही हुनुहुन्छ, उहाँ रिसाउनमा ढिलो, करुणा सत्यताले परिपूर्ण होइन। बाइबलमा होइन उहाँका जनहरूप्रति यो गुण स्वभाव चरित्रहरूलाई परमेश्वर अत्यन्तै राम्रोसँग अभ्यास गर्न मन पराउनुहुन्छ होइन। हामी पनि चाहन्छौँ उहाँप्रति परमेश्वर अनुग्रही, कृपालु, दयालु होइन, करुणा भलो भइदिनु भएको होस् भनेर। तर त्यहाँ केही मानिसहरू छन् जो अनुग्रहलाई विलासितामा बदल्नेहरू होइन। यहूदा 1:4 हामी देख्दछौँ कि हाम्रा परमेश्वरको अनुग्रहलाई विलासितामा बदल्नेहरू होइन। अनुग्रह छँदैछ, पाप गरे भइगयो नि होइन, अनुग्रह छँदैछ, परमेश्वरले क्षमा गरिहाल्नुहुन्छ, खराबी गरे पनि भइगयो, दुष्टता गरे पनि भइगयो होइन, मण्डलीमै भ्रष्टाचार गरे पनि भइगयो होइन, व्यभिचार गरे पनि भइगयो भनेर सबै कुरा होइन, सबै खराबीलाई भनौँ न अभ्यास गर्नेहरू, अनुग्रहलाई विलासितामा बदल्नेहरू मानिसहरू हामी देख्दछौँ। यसलाई हामी अङ्ग्रेजीमा चाहिँ एन्टिनोमिनिजम भनेर भन्दछौँ। अनुग्रहलाई होइन, अनुग्रह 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 भन्ने, तर अनुग्रहलाई बुझेको छैनन् उनीहरूले। र बाइबलमा हामी देख्छौँ अनुग्रह र सत्यता सँगसँगै जान्छ होइन। यो यूहन्ना 1:14 अनुग्रह र सत्यताले पूर्ण येशू ख्रीष्ट हुनुहुन्छ। अनि यहाँ पनि हामी देख्छौँ भने उहाँ करुणा र सत्यताले परिपूर्ण हुनुहुन्छ। उहाँ करुणामय मात्र होइन, तर करुणा र सत्यताले होइन पूर्ण हुनुहुन्छ। अनि यो सुन्दर कुरा हो होइन। परमेश्वरले होइन, आफैलाई यसै गरी प्रकट गर्नुभएको छ, होइन। प्रस्थान 34:5 परमेश्वरले आफैलाई यही भन्नुहुन्छ, परमप्रभु परमेश्वर, होइन, उहाँ रिसाउनमा ढिलो, दयालु, अनुग्रही, होइन, करुणा र सत्यताले भरपुर भनेर आफैलाई उहाँले परिचय दिनुहुन्छ, होइन। म कस्तो छु भन्दाखेरि म यस्तो छु, हेर छोराछोरी, होइन, म करुणाले भरिपूर्ण, होइन, म यस्तो छु भनेर उहाँले आफ्नो परिचय दिनुहुन्छ, होइन। यो परमेश्वर अत्यन्तै असल हुनुहुन्छ हाम्रो लागि, होइन। अनि म चाहन्छु कि परमेश्वर तपाईँको अनुग्रह मात्र होइन, तपाईँको सत्यता पनि ममा अभ्यास गर्नुहोस्। तपाईँको अनुग्रहलाई मात्र मन पराउने होइन, म तपाईँको सत्यतालाई पनि मन पराउन चाहन्छु। वास्तवमा अनुग्रह नै परमेश्वरको सत्यता हो, होइन। अनुग्रह के हो? यो अनुग्रह परमेश्वरबाटको सत्यता हो, होइन। यदि यो होइन सत्य नहुँदो हो त, होइन, विश्वासीहरूले अनुग्रह पाएका छौँ भन्ने कुरा सत्य नहुँदो हो त, होइन। वास्तवमा हामी सत्यतालाई कुनै कुराबाट अलग गर्नै सक्दैनौँ। उहाँको पवित्रताबाट, उहाँको धार्मिकता र सत्यता, उहाँको शान्ति सत्यता, उहाँको अनुग्रह सत्यता, होइन, उहाँको भनौँ न यो सत्यता जहाँ पनि साथसाथै गएको हामी देख्दछौँ। र 16 पदमा हेर्नुहोस् त, मतिर फर्कनुहोस् र म प्रति कृपा गर्नुहोस्, आफ्नो दासलाई तपाईँको बल दिनुहोस्, होइन। यहाँ उनले भन्छन् कि मलाई बलियो पार्नुहोस्, होइन, र आफ्नी दासीको छोरोलाई बचाउनुहोस्, होइन। आफ्नो दासको प्राणलाई बल दिनुहोस् र आफ्नी दासीको छोरोलाई बचाउनुहोस्। अब जोखिमको सम्मुख बलको निम्ति दाउदको प्रार्थना हामी देख्दछौँ। यो चाहिँ परमेश्वरको महानतामा आधारित थियो, होइन। जोखिम मोल्दै गर्दाखेरि, जीवनमा अलिकति खतरा महसुस गर्दाखेरि उनले भन्छन् कि प्रभु मलाई बल दिनुहोस्, होइन, म बलियो गरी खडा हुन सकौँ, होइन, म कमजोर भए जस्तो देखे तापनि होइन, मलाई बल दिनुहोस्, मलाई बचाउनुहोस्, होइन, मेरो रक्षा गर्नुहोस्। त्यसपछि अन्तिम पद है, अब सिद्धियो हाम्रो अन्तिम पद, अब 5 मिनट छ हामीसँग समय। अन्तिम पद हेर्नुहोस्, 17 पद, मलाई भलाइको एउटा चिन्ह देखाउनुहोस्। यो पद सुन्दर छ, हेर्नुहोस् त, वा, मलाई भलाइको एउटा चिन्ह देखाउनुहोस् र मलाई घृणा गर्नेहरूले सो देखुन् र लज्जित होउन्, किनभने हे परमप्रभु तपाईँले मलाई सहायता गर्नुभएको छ र मलाई सान्त्वना दिनुभएको छ। भलाइको एउटा चिन्ह, होइन, म चाहन्छु यो जीवनमा, तपाईँ चाहनुहुन्छ कि चाहनुहुन्न? र परमेश्वरबाटको भलाइको एउटा चिन्ह के हामी चाहन्छौँ कि चाहँदैनौँ, होइन? जब जीवनमा सबै कुराहरू राम्रो भएको हुँदैन, होइन, जब मेरो जीवनमा म अत्यन्त अलमल्लतामा छु भने त्यस्तो परिस्थिति, त्यस्तो समय म के भन्न सक्छु परमेश्वरलाई? म भन्न सक्छु कि प्रभु मलाई भलाइको एउटा चिन्ह दिनुहोस्, होइन, म सही दिशातर्फ गइरहेको छु कि छैन त्यो जान्नको निम्ति कतिपल्ट मलाई भलाइको एउटा चिन्ह दिनुहोस्। बाइबलमा चिन्ह माग्ने मानिसहरूलाई हामी देख्छौँ, अनि धेरै चिन्हहरू होइन उनीहरूलाई दिएको पनि छ, होइन। जस्तो गिदोन एउटा व्यक्ति थिए, होइन, उनी अत्यन्तै दोधारमा हुँदाखेरि भन्नु मतलब के परमेश्वरले साँच्चै मलाई प्रयोग गर्न चाहनुहुन्छ त, त्यसो हो भने मलाई चिन्ह दिनुहोस्। दुईचोटि उनले परमेश्वरलाई जाँच्छन्, होइन, दुईचोटि उनले चिन्ह माग्छन् अनि परमेश्वरले दिनु पनि हुन्छ। तर सँगै यहाँ दाउदले भन्न खोजेको के भन्दाखेरि भलाइको एउटा चिन्ह, भलाइको मलाई एउटा चिन्ह पर्याप्त छ परमेश्वरबाट। परमेश्वर मेरो जीवनमा भलाइ गर्न चाहनुहुन्छ भन्ने कुराको एउटा चिन्ह भए पनि पर्याप्त छ कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, परमेश्वर मेरो निम्ति हुनुहुन्छ, परमेश्वर केही मेरो जीवनमा भलाइ गर्दै हुनुहुन्छ भने होइन, मलाई त्यो एउटा चिन्ह दिनुहोस् प्रभु, ताकि म त्यसमा झुन्डिन सकौँ, होइन। भलाइको एउटा चिन्ह भनेको के, एउटा डोरी छ होइन, जुन चाहिँ होइन तल खसाले म चाहिँ समुद्रमा छु, होइन, त्यही डोरीलाई म पक्रिन सक्छु, अब त्यहीँ म झुन्डिन सक्छु, त्यसैमा म अड्किन सक्छु, अनि त्यही चिन्ह लिएर म अब विश्वासको अर्को पाइला लिन सक्छु, होइन। अनि त्यो चाहिँ अत्यन्तै सुन्दर हुन्छ, होइन। अनि यहाँ हामी देख्छौँ, मलाई भलाइको एउटा चिन्ह देखाउनुहोस् र मलाई घृणा गर्नेहरूले सो देखुन् र लज्जित होउन्, किनभने हे परमप्रभु तपाईँले मलाई सहायता गर्नुभएको छ र मलाई सान्त्वना दिनुभएको छ। भनेपछि भलाइको चिन्ह मेरो निम्ति मात्र होइन, तर मलाई घृणा गर्नेहरूले पनि देखुन् र उनीहरूले देख्छन् भने ओहो होइन, लज्जित हुन्छन् उनीहरूले, होइन। मेरो जीवनमा उनीहरूले परमेश्वरबाटको भलाइको चिन्ह देखे भने के हुन्छ, ओ परमेश्वरले यो व्यक्तिको जीवनमा त असल काम गर्दै हुनुहुँदो रहेछ, होइन, परमेश्वर उसको जीवनमा केही महान काम गर्दै हुनुहुँदो रहेछ, परमेश्वर त उसको जीवनमा हुनुहुँदो रहेछ, अनि यो मान्छे त परमेश्वरको जन हो रहेछ भन्ने कुरा होइन उनीहरूले देखुन्, होइन, उनीहरूले देखुन् कि यसलाई चाहिँ छुनु हुँदैन भनेर, होइन। उनीहरू मेरो विरुद्धमा भए पनि जब परमेश्वरले मेरो जीवनमा भलाइको चिन्ह देखाउनुहुन्छ भने के भन्छ, यसलाई छुनु हुँदैन रहेछ भनेर मानिसहरूले देख्छन्, अनि उनीहरू लज्जित हुन्छन्, होइन, परमेश्वरको जनलाई छोएछु भनेर, होइन, डल्लो परेर उनीहरू भाग्छन्, होइन। अनि कतिपल्ट म परमेश्वरप्रति, परमेश्वर म प्रति मात्र भलो देखे पनि पुग्छ, होइन, विरोधीहरूलाई शर्ममा पार्नको निम्ति, होइन। परमेश्वर मेरो पक्षमा उभिदिए पुग्छ, उनीहरू शर्ममा परेर जान्छन्। जस्तो हामी परमेश्वरको असल भलो हात मानिसहरूको जीवनमा देख्छौँ कतिपल्ट स्पष्ट छर्लङ्गसँग, जस्तो योसेफको जीवनमा, होइन, दाउदको जीवनमा पनि, होइन। योसेफको जीवनमा के भयो, उनलाई घृणा गर्ने होइन, उनकै दाजुभाइहरू, उनकै आफन्तहरू थिए, तर परमेश्वरले भलाइको चिन्ह के दिनुभयो, उनलाई दर्शन दिनुभयो। त्यो एउटा भलाइको चिन्ह थियो। अनि त्यो पुरा हुन वर्षौँ लाग्यो, 13-14 वर्षसम्म होइन, उनले सङ्घर्ष गर्नु पर्यो। तर पनि उनको निम्ति त्यो भलाइको चिन्ह थियो, उनले पक्रिराखे, त्यसलाई पक्रिराखे। अनि त्यसपछि भनौँ त्यो भलाइ चाहिँ भलाइ कुनै समयमा गएर भयो भलाइ उनको जीवनमा। अनि उनले एउटा चिन्ह पाएका थिए, उनले दर्शन पाए, त्यसपछि उनको जीवनमा त्यो भलाइ भयो, उनी मिश्रको प्रधानमन्त्री हुन्छन्। अनि त्यसपछि उनका विरोधीहरू चाहिँ शर्ममा परेको हामी देख्छौँ। वास्तवमा विरोधीहरूलाई शर्ममा पार्न हाम्रो उद्देश्य होइन, होइन। मेरो उद्देश्य त के, परमेश्वरले मेरो जीवनमा भलाइ गरिदिए पुग्छ होइन, चाहे उनीहरू शर्ममा परुन् या नपरुन् होइन। कतिले त परमेश्वरको भलाइलाई देखिसहँदैनन् होइन, कति मानिसहरूले परमेश्वरका जनहरूले आशिष पाएको देखिसहँदैनन् होइन, विश्वासीहरूले आशिष पाएको कतिपल्ट देखिसहँदैनन् होइन, अरूले आशिष पाएको कतिपल्ट देखिसहँदैनन्। हो त्यस्तो मान्छेहरूलाई चाहिँ उनीहरू जलुन् होइन, उनीहरू शर्ममा परुन् होइन, जलेर होइन अँगार नै हुन्छन् भने पनि अब के गर्नु होइन, हौन् होइन। तर भन्न खोजेको के हो भन्दाखेरि विरोधीहरू शर्ममा पर्छन्, तर जो मेरो पक्षमा छन् उनीहरू चाहिँ रमाउँछन् होइन। होइन, मलाई सहायता गर्ने होइन, मेरो पक्षमा भएको मान्छे भन्नु मतलब मलाई माया गर्नेहरू, मलाई प्रेम गर्नेहरू त मैले आशिष पाउँदा त खुसी हुन्छन् नि होइन र। होइन, तपाईँहरूलाई प्रेम गर्ने मान्छेहरू होइन, म त खुसी हुन्छु होइन। हाम्रो गणेश बुवाले आशिष पाउनु भएछ भने म त खुसी हुन्छु होइन। हाम्रो विष्णु दाईले अनि हाम्रो भाउजूले होइन, हाम्रो आमाहरूले होइन, उहाँहरूले के भलाइ परमेश्वरले उहाँहरूको जीवनमा गरिदिनु भएछ भने म त खुसी हुन्छु होइन। म त ओहो वाह होइन, अझै प्रभु अझै आशिष दिनुहोस् उहाँहरूलाई होइन, अझै भलो गरिदिनुहोस् भनेर म त खुसी हुन्छु। तर जसले हामीलाई मन पराउँदैनन्, हाम्रो विरोधी हुन्छन् भने उनीहरूले के भन्छन्, ओहो यो मान्छेलाई होइन नि, योसेफको पनि भलाइ देख्दाखेरि हामीलाई चाहिँ छैन होइन, अनि यो योसेफलाई चाहिँ बाउले होइन रङ्गी बिरङ्गी कोट दिने, यस्तो हुँदैन भनेर उनीहरू रिसाए होइन। अनि त्यसपछि जब उनी प्रधानमन्त्री भए होइन, उनीहरू नै उनको अगाडि झुके, तर पनि होइन योसेफले उनीहरूलाई बदला लिएनन्, उनीहरूलाई अँगालो मारे होइन। अनि सुन्दर कुरा होइन, परमेश्वरको भलाइले लादिएको मानिस चाहिँ त्यस्तै हुन्छ होइन। हामीले बदला लिनु पर्दैन वास्तवमा होइन, त्यो भलाइ नै उनीहरूको निम्ति ठुलो झापट हो होइन। परमेश्वरले मेरो जीवनमा गरेको भलाइ नै मेरो विरोधीहरूको निम्ति होइन झन्डै ठुलो शक्तिशाली जोडको झापट हो होइन, जसले चाहिँ उनीहरूलाई शर्ममा पार्दछ होइन। त्यही भएर दाउदको जीवनमा पनि जब उनी राजा भए होइन, विरोधीहरूको लागि त्यो ठुलो झापट थियो होइन। कुनै समय उनी गुफामा हिँड्दै गर्दाखेरि, लुक्दै गर्दाखेरि होइन, त्यहाँ विरोधीहरू हुन्थे होइन, उनीहरूलाई को को साना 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 होइन मान्छेहरूले पनि उनलाई हेप्थे होइन, होइन को को आउँथ्यो उनको विषयमा खराब सन्देशहरू राजा कहाँ पुर्याइदिन्थ्यो होइन। दाउद त यहाँ लुकेर बसेको छ, जानुहोस् न गएर त्यसलाई मार्नुहोस् भनेर खराब सन्देशहरू लगिदिन्थे होइन। तर जब उनी राजा भए, ती विरोधीहरू खोइ कहाँ गए होइन, उनीहरू शर्म परेर होइन, पुच्छर लुगाएर उनीहरू भाग्नु पऱ्यो होइन। अनि त्यही भएर अब अन्तिममा होइन हामीले बदला लिनै पर्दैन, परमेश्वरको आशिष होइन, उहाँ हाम्रो निम्ति खडा भइदिएको कुराले नै होइन, उहाँको भलाइपनले लादिदिएको कारणले नै शत्रुहरू शर्ममा पर्नेछन् होइन। त्यही भएर प्रभु मप्रति असल भइदिनुहोस् होइन, मलाई भलाइको चिन्ह देखाउनुहोस् र मलाई घृणा गर्नेहरूले सो देखुन् र लज्जित हुन्, किनभने हे परमप्रभु तपाईँले मलाई सहायता गर्नुभएको छ। देखुन् उनीहरूले, यो मान्छेलाई परमेश्वरले सहायता, यसलाई त हामी सक्दैनौँ होइन, जति गरे पनि सक्दैनौँ। यदि परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको छ भने जति नै ठुलो होइन, यो विश्वभरिकै तागत उनीहरू लिएर आउनु होइन, विश्वभरिकै सैनिक फोर्स लिएर आउनु होइन, उनीहरू सक्दैनन् होइन। परमेश्वर हाम्रो पक्षमा होइन। यदि परमप्रभु हाम्रो पक्षमा, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने को हाम्रो विरुद्धमा हुन सक्ला होइन? कोही पनि हाम्रो विरुद्धमा हुन सक्दैन। परमेश्वर र म एक्लै होइन, अरू सबैजना होइन, कोही पनि चाहिँदैन होइन। परमेश्वर मेरो पक्षमा खडा भए पुग्छ। अनि कतिपल्ट म त्यस्तै महसुस गरेको छु मेरो जीवनमा, जब सबै कोही पनि मेरो पक्षमा नबोलिदिँदाखेरि पनि म एक्लै खडा हुँदाखेरि परमेश्वर मेरो निम्ति उभिदिँदाखेरि म त्यहाँबाट विजय भएर निस्केको म महसुस गरेको छु होइन। अनि त्यो सुन्दर कुरा वा होइन, उनीहरू जतिसुकै आउनु होइन, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ एक्लै होइन, वान म्यान आर्मी भन्छौँ हामी त्यसलाई होइन। म एक्लै काफी छु, मलाई कोही पनि त्यो भन्नु खोजेको चाहिँ होइन, फेरि मलाई कोही चाहिँदैन भन्नु मतलब मलाई विश्वासी दाजुभाइ होइन, मलाई पास्टरहरू, मेरो साथीहरू मलाई चाहिँदैन भन्नु खोजेको होइन। तर कतिपल्ट सबैजनाले साथ दिन सक्नुहुन्छ भन्ने पनि त हुँदैन नि त होइन जीवनमा। अनि त्यो बेला चाहिँ परमेश्वरले साथ दिए पुग्छ होइन, परमेश्वरले साथ दिए पुग्छ। अनि सँगै अरू बेला त हाम्रा असल मित्रहरूले साथ दिइ नै हाल्नुहुन्छ होइन। त्यही भएर परमेश्वरको प्रशस्त भलाइले होइन मेरो भलाइ गर्नुहोस् प्रभु होइन। सायद यो भलाइले ठाउँ लिनको निम्ति वर्षौँसम्म लाग्छ होला, तर चिन्ह चाहिँ तपाईँले अहिले नै दिनुपर्छ।
जसलाई पक्रेर म जीवनमा अगाडि बढ्न सकौँ। भने हेर्नुहोस् त, दाउद चाहिँ शत्रुहरूद्वारा आक्रमण गरिएका थिए, घेरिएका थिए, होइन? उनी चाहिँ उनलाई के गर्थे, उनको प्राण लिन खोजेका थिए, होइन? विरोधीहरूले, घमण्डीहरूले, होइन, अत्याचारीहरूले। तर उनले के भने, प्रभु होइन, मलाई उनीहरूसँग केही सरोकार छैन, होइन? तिनीहरूलाई तपाईँको डर पनि मान्दैन, तिनीहरूलाई म सम्झाउन पनि सक्दिनँ, होइन? तिनीहरूसँग दिनलाई मसँग केही जवाफ पनि छैन, तर म चाहिँ तपाईँलाई पछ्याउँछु। तपाईँ मेरो अनुग्रही परमेश्वर, प्रेमिलो पिता हुनुहुन्छ। मलाई भलाइको चिन्ह दिनुहोस् ताकि विरोधीहरूको माझमा त्यो भलाइको चिन्हलाई पक्रेर म जीवनमा अगाडि बढ्न सकौँ अनि तपाईँले सहायता गर्नुभएको छ भन्ने कुरा उनीहरूले देखुन्, मलाई बस त्यति भए पुग्छ। र त्यो भलाइको चिन्ह चाहिँ मलाई अहिले चाहिन्छ, होइन? मलाई अहिले चाहिन्छ ताकि म अझ अगाडि 10 वर्षको लागि, म 20 वर्षको लागि, होइन, त्यो भलाइको चिन्हलाई पक्रेर म हिँड्न सकौँ। सायद त्यो भलाइ अबको 10 वर्षमा हुनेवाला छ, तर आज म त्यसलाई पक्रिन सक्छु अनि आज म विश्वासको पाइला तपाईँ सँगसँगै चाल्न सक्छु, आज म अगाडि बढ्न सक्छु अनि म मेरो क्रिस्चियन जीवन जिउन सक्छु। अनि दाउदले यसरी क्रिस्चियन जीवनलाई जिए, दाउदले यसरी उनको परिस्थितिहरूलाई सम्हाले, होइन? यो अवस्थामा, होइन, हामी सबैजना पढ्न सक्छौँ, यो अवस्थासँग हामी सबैजना परिचित हुन सक्छौँ। अनि यस्तो समयमा हामीले के गर्नुपर्ने रहेछ? प्रभु मलाई भलाइको चिन्ह दिनुहोस्, त्यति भए मलाई पुग्छ। तपाईँ मेरो निम्ति उभिदिनुहोस्, त्यति भए पुग्छ। मेरो निम्ति बोलिदिनुहोस्, त्यति भए पुग्छ। प्रभु मलाई डोर्याउनुहोस्, होइन? यही कुरा आजको सन्देशबाट हामी सिक्न सक्छौँ। अनि यो सुन्दर भजन सङ्ग्रहलाई फेरि घर गएर पढ्नुहोस्, भजनसंग्रह 86, होइन? यसरी यसो चिनो लगाइराख्नुहोस्, होइन, ताकि बेलुका तपाईँले पढ्न सक्नुभएको होस्। अनि यो वचनले हामीलाई हप्ताभरि सेवकाई गरेको होस्। आमेन, आमेन। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको दिन, आजको सङ्गतिको निम्ति। धन्यवाद तपाईँको बहुमूल्य विश्वासीहरूको निम्ति। हामी सबैजना विश्वासीहरू यो भजन सङ्ग्रहसँग परिचित भएका छौँ प्रभु। साँच्चै हामी यसैसँग सम्बन्धित हुन्छौँ, यस्तै कुराहरू हाम्रो जीवनमा हामी कहिलेकाहीँ भोग्छौँ प्रभु। अनि यो अवस्थामा, चाहे जीवनको जुनसुकै अवस्थामा होस् प्रभु, तपाईँको भलाइ र करुणाले हामीलाई पछ्याइराखेको होस् र तपाईँको भलाइको चिन्ह हामीलाई दिइराख्नु भएको होस् भनी हामी प्रार्थना गर्छौँ, जसलाई हामी पक्रेर जीवनमा अगाडि बढ्न सकौँ, त्यो भलाइको पछि लाग्न सकौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ। बाँकी भागलाई आशिष दिनुहोस्, भेटी उठाउँछौँ, त्यसमा तपाईँको आशिष रहेको होस्, थोरै होस् या थोरै होस् प्रभु, प्रभु छुटकारा तपाईँबाटको हो प्रभु, महान काम तपाईँले नै गर्नुहुन्छ प्रभु, अद्भुत अचम्मका कामहरू प्रभु तपाईँले नै गर्नुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो जीवनमा प्रभु नछोड्नुहोस् प्रभु, हामीलाई कहिल्यै नछोड्नुहोस्, कहिल्यै नत्याग्नुहोस् प्रभु। जस्तै तपाईँले प्रतिज्ञा पनि गर्नुभएको छ, अह म छोड्दिनँ, कहिल्यै म त्याग्दिनँ तिमीलाई। ओ प्रभु, त्यस्तै होस् प्रभु, त्यही नै वचन तपाईँले पुरा गरोस्। कहिले हामी नछोडियौँ प्रभु, कहिले हामी नत्यागियौँ। ओ प्रभु, हामी यही चाहन्छौँ हाम्रो जीवनमा प्रभु, आशिष दिनुहोस् प्रभु। हाम्रो रोग बिरामहरूलाई निको पार्नु, विशेष गरी हामी माइली आमाको निम्ति प्रार्थना गर्छौँ प्रभु। उहाँ बिरामी हुनुहुन्थ्यो यो हप्ताहरूमा प्रभु, उहाँलाई छुटकारा दिनुभयो अनि ल्याउनु भयो प्रभु मण्डलीमा, र उहाँलाई अझ चङ्गाइदिनुहोस्, अझ रिकभरी दिनुहोस्, अझ फ्रेस उहाँलाई बनाउनुहोस् प्रभु, र शरीरका सबै दुर्बलताहरूलाई हटाइदिनु भएको छ भनेर प्रार्थना गर्छौँ। अनि हाम्रो बुवा आमा दाजु भाउजू उहाँहरू पनि केही कुराहरूसँग, शरीरका रोगहरूसँग, दुर्बलता, खाँचो कमीहरूसँग सङ्घर्ष गर्दै हुनुहुन्छ भने हाम्रो यो सबै परिवारलाई हामी तपाईँको हातमा राख्छौँ। अनि म मेरो घरानाले, यो मण्डली साङ्गा चर्चले प्रभु सधैँभरि तपाईँको महिमा गर्न सकौँ भनी हामी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ सबै कुराको निम्ति, आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ,